हेलो ग्लोबल टिम, के छ? नमस्कार। आवाज आउँदैछ?
नमस्ते सर।
Hello sir.
हजुर, आवाज आउँदैछ?
हजुर, आउँदैछ
मजाले सर, एकदम मजाले।
ए ल, ठिक छ। अनि के छ हालखबर?
सबै राम्रो छ सर, हजुरको के छ?
सर।
राम्रो छ। अलि दुई चार दिन नेपाल घुमेर आइयो, नेपालमा पनि यसो हल्का भेटघाट गरियो सकेसम्म सबै ठाउँमा गएर। अनि त्यही हो, 2-3 दिन भइसक्यो म त काम गर्न थालिसकेँ, चलिरहेछ, सबै राम्रो छ। अनि नेपालभित्रबाट कतिजना हुनुहुन्छ हौ यहाँ साथीहरू? मनन हुनुहुन्छ, अनि अरू निगमा हुनुहुन्छ, अनि किरुङ हुनुहुन्छ, सन्तोष हुनुहुन्छ, सम्पत्ति हुनुहुन्छ, केशव हुनुहुन्छ। ओके, अरू कोही मैले मिस गरेको छु साथीहरूलाई?
पनि छु सर।
ए अँ, राजन पनि छ नि त है। हो ल। अनि बाहिरबाट को को हुनुहुन्छ त साथीहरू, अब्रोडबाट? म पनि छु है।
म छु सर, सुरज।
सुरज, हजुर। अनि
म नयाँ आजबाट बल्ल।
ए हो हो हो, सही हो सही हो। अनि अरू को को हुनुहुन्छ यसो नाम त भनिदिउँ न।
नमस्कार सर, म पनि बाहिरबाट।
नमस्कार। ल, आज पहिलोचोटि हामीसँग कनेक्ट हुने साथीहरू चाहिँ को को हुनुहुन्छ त यसो भनिदिनु। म अलिक अँध्यारो छु कि मेरो यो स्टुडियो लाइट अपडेटमा गएछ फ्रेमवेयर, अनि केही गर्नै मिलेको छैन क्या, एकछिन टाइम लाग्छ होला। सायद आए जस्तो छ, अब चाहिँ अलिकति उज्यालो भयो। ल, आजदेखि जोइन गर्ने साथीहरू को को हुनुहुन्छ त यसो भनौँ न त लु त।
म सुरज अधिकारी।
हजुर, कहाँबाट?
म पोखराबाट सर, पोखराबाट।
आमा, पोखरेली पो रहेछ यो मान्छे त। कहाँबाट पोखरा?
पोखरा पर्स्याङबाट सर, पिएन क्याम्पस पढेको।
अस्ति त्यत्रो पोखरा गइयो हेर त, सबै मान्छेहरू विदेश भाग्ने, हामी त्यता घुम्न जाने है। ल ल ल, सँगै घुम्नुपर्छ है पोखरा चाहिँ ल।
अँ, घुम्नुपर्छ सर सँगै।
धेरै राम्रो। ल, मैले यसपालि कोसिस गरेँ आउन मिल्ने चिनजान भएको मान्छेहरूलाई सबैलाई टाइम दिने कोसिस गरेँ। पोखरा, चितवन, बुटवल, लुम्बिनी, भैरवा अनि काठमाडौँमा त्यति चाहिँ यसपालि कोसिस गरेँ, भ्याइएन। फ्यामिलीको भेटघाटलाई क्लोज गरेर पनि मैले टाइम दिने चाहिँ कोसिस गरेँ भाइ बहिनीहरूलाई होइन। ल ठिक छ। अनि कुन देशमा अहिले कति भयो त, कति वर्ष भयो जानुभएको?
2.5 वर्ष भयो सर अस्ट्रेलिया आएको।
ए, बानी भइसकेछ त?
धेरै नै भइसक्यो। नेपालमा बिएससी सिएसआइटी गरेको पृथ्वीनारायण क्याम्पसबाट।
पृथ्वीनारायणमा पढेको हो?
अँ, फर्स्ट ब्याच हो।
अस्ति त्यही प्रोग्राम गरे त, थाहा पाउनु हो?
त्यति खै थाहा भयो, ऊ भएन होला त।
हजुरको प्रोग्राम
रूपकहरूसँगको देखिरहेको थिएँ मैले, देख्न चाहिँ पहिलेबाट।
ओके।
तिनीहरू हामीभन्दा एक ब्याच जुनियर हो कि।
ए ल ल ल, मान्छे त
पढ्न चाहिँ पढियो, त्यही हो।
थाहा छ नि त
अहिले बल्ल बुद्धि आयो, ढिलो भयो नि।
ठिक छ, नेपालको परिस्थिति त्यस्तै हो। मैले पनि कति कुरामा अलिकति बल गरिरहेको छु, कोसिस गरिरहेको छु, तर अब थोरै मान्छेले सुन्छन्, ठिक छ, त्यो पनि स्कोप छ भनेर बुझ्नु पर्यो। ए ल, धेरै खुसी लाग्यो, राम्रो लाग्यो, ल मजा आयो। अनि अब के छ त, त्यो अस्तिको क्लासको हेर्नुभयो तपाईँले?
हजुर, अस्तिको क्लास हेरेँ। अघि म काममा थिएँ के अरे, हजुरले म त्यहाँ ऊ हुने बेलामा, अनि त्यो हेरिसकेँ। अनि मैले त्यो नेटवर्क प्लस पनि सकिसकेँ।
आमा, कहिले सकायो, कहिलेदेखि पढियो त्यो चाहिँ भनौँ त?
भयो 2 महिना, 2.5 महिना जस्तो भयो। म खास त्यसको इक्जाम दिनलाई रेडी भएर बसेको थिएँ, अनि त्यो भ्यासी सिसिएनए गर्छु भन्ने सोचेको थिएँ। अनि त्यहाँबाट तपाईँसँग चाहिँ पाइन्न होला पढ्न, अरूसँग कोहीसँग भए नि सिसिएनए नै पढ्ने मेन्टालिटीमा थिएँ अहिले चाहिँ। अनि आज बिहान मैले तपाईँलाई मेल गरेको, त्यो मेलको रिप्लाई नआइन्जेलसम्म म एकदम आत्तिरहेको थिएँ, मैले चान्स पाउँछु कि पाउन्न पढ्न भनेर। अनि मैले राम्रोसँग हेरेँ त्यो कम्टिआईको लगभग 70-80 घन्टाको भिडियोहरू चाहिँ मैले राम्रोसँग नै इक्जामको तयारीकै रूपमा पढेको थिएँ कि मैले चाहिँ।
ए, अनि भिडियो त्यही हेर्नुभयो, त्यही प्लेलिस्टको?
अँ, त्यही प्लेलिस्टको त्यही भिडियोहरू हेरेँ।
अनि कस्तो लाग्यो त्यो भिडियोको?
अनि
के छ तपाईँ अलिकति अब गाइडेन्स टाइपको नि छ त्यो, अब कोरोना पछाडिको हो, अलिकति मेन्टल्ली डाउन भएको बेलामा केही गरौँ भन्ने हिसाबले गरे हो अलिकति।
त्यो त एक्स्ट्रा डेप्थ छ।
काउन्सिलिङ पनि छ, रमाइलो पनि छ, सबै छ क्या, ओभरअल छ, एन प्लस मात्रै नभएर। कस्तो छ त त्यसको तपाईँलाई के फिलिङ भयो नेपालीमै पढ्न पाउँदाखेरि होइन, ट्रुली कस्तो फिल भयो?
त्यो त एकदम डिप लेभलकै, त्यतिको लेभलको अन्डरस्ट्यान्डिङमा मैले पढ्न त पढेँ नि त पुरानो अरू टिचरहरूसँग यताउता पनि बाहिर पनि, त्यो लेभलको चाहिँ मैले भेटाउँदै भेटाएको थिएन। अब त्यहाँ जति पढ्दै गयो, हजुरको पोडकास्ट सुन्थेँ अब ड्राइभ गर्ने बेलामा नि, लङ ड्राइभ यताउता जाने बेलामा त्यो सुन्न मिल्ने नि छ नि त त्यहाँ त।
रमाइलो छ जे होस्, त्यो सुन्दाखेरि पनि धेरै बुझिन्छ।
अनि सुन्दाखेरि अब त्यो राखौँ अब बन्द गरौँ भन्ने भाइब चाहिँ नआउने खाले छ क्या जे होस्।
ए ठिक छ, ठिक छ।
अनि तर यो चाहिँ ग्रेट अपर्च्युनिटी भयो, ठ्याक्कै गुड टाइमिङ भएको, मैले पढ्न पनि सुरु गरेको, यता सिसिएनए पनि सुरु गरेको, त्यो भएर।
ए धेरै खुसी लाग्यो है, एकदमै खुसी लाग्यो। राम्रो छ तपाईँको सोच, इनर्जी सबै ठिक छ। हामीले त धेरै राम्रो सोचिरहेको छौँ। अनि भाइले भन्नुहुन्छ इटरी आउने हो, इटरी आउने हो, इटरी धरान त म बसेको पढेको ठाउँहरू हो है। अनि अब बाहिर बसेपछि त नेपालको गल्ली गल्ली कुना कुना माया लाग्छ कि, अर्कै हुन्छ नि है, विदेशी भएपछि त नेपालको हरेक चिजको माया लाग्छ, भ्यालु हुन्छ है।
बाहिर भएपछि झन् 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 हुन्छ भ्यालु, नेपालीसँग बोल्नको लागि नै अब आफ्नै फिल्डको मान्छे खोज्न।
हो।
उहाँ हाम्रो अस्ट्रेलिया बस्ने साथीसँग हल्का कुरा भइसक्यो अघि नै, यहीँबाट कनेक्ट भएर।
ए ल ल ल, कोसँग?
सुन्दरसँग अघि एकछिन कुरा भएको थियो।
ए लु धेरै राम्रो, ल ऊ पनि राम्रो सोच भएको मान्छे, अनि केही गरौँ भन्ने खालको मान्छे हो कि। लु साह्रै राम्रो लाग्यो है, यसरी अगाडि बढ्नुपर्छ। अरू अरू पनि साथीहरू पुरानो पुरानो होइन, त्यताको अस्ट्रेलिया एरियाको धेरैजना हुनुहुन्छ, म कनेक्ट गर्छु। चिन्न त धेरै चिनेछ हजारौँ मान्छे, तर त्यस्तो चिनाइले हुँदैन, अलिकति केही मिलेर केही गरौँ भन्ने टाइपको चाहिँ मजा आउँछ।
हजुर हजुरको त्यो स्पिड नै अर्कै खाले लाग्यो क्या मलाई, मैले देखेको थिएन त्यस्तो स्पिड। अब सुन्दैছি 70-80 घन्टा भनेको त लामो समय हो नि त, सुनिराख्दाखेरि त सबै बुझ्न भ्याइन्छ नि त, मान्छेलाई 5-7 घन्टामा बुझिन्छ।
हो नि। एकदम होइन, त्यो एउटा चिनजान राम्रो हुन्छ। मेरो भिडियो एउटा प्लेलिस्ट सकेपछि मात्रै मसँग पढ्नुलाई अलाउ गर्नु भन्ने चाहिँ मलाई धेरैजना मेरो पुरानो भाइ बहिनीले भन्नुभयो। अनि म अलिक डराएँ पनि, मेरो त्यत्रो 78 hours something almost 80 आवर्सको भिडियो छ, त्यत्रो पढ्नलाई भन्दा मान्छे पागल हुन्छ त कसरी। अनि मान्छे सिसिएनए कोर्स भनेर आउँछ, त्यस्तो तरिकाको बुझाइ छ, म अलिक डिटेली लान खोज्छु, कसरी हुन्छ त, त्यो एउटा ट्युनिङ नै मिल्दैन होला भनेको होइन। त्यो पहिले एउटा कोर्स सकाएपछि मात्रै तपाईँ कनेक्ट गर्नु, अरू पैसा छैन, पढ्न टाइम छैन, अथवा तपाईँको अन्डरमा पढ्न मन छैन भने के के छ रिसोर्स एकैचोटिमा दिनु होइन, बिर्से पनि केही भएन। तर केही गर्ने लङ टर्म नै जाने हो भने चाहिँ एकचोटि प्लेलिस्ट चाहिँ सकाउनु लाउनु, अनि त्यो प्लेलिस्ट सकिएपछि बुझ्छ कि त्यो फिल्ड छोड्छ कि त्यो फिल्डमा अगाडि बढेर खत्रै हुन्छ भन्ने मलाई धेरैले सुझाव दिनुभयो। मलाई अलिकति हार्डकोर नै लाग्यो, तर पनि यो लास्टको एउटा ब्याच र यो ब्याच चाहिँ 2026को यो मेरो सायद फर्स्ट एन्ड लास्ट नै हुन्छ होला ब्याच, टाइम नमिलेर। यो ब्याचमा चाहिँ मैले एन प्लस सकाएर मात्रै आऊ भनेको छु, पढ्दै हुनुहुन्छ। अनि त्यो सबनेटिङको भिडियो।
त्यो एन प्लसमा त हजुरले पढाएको त्यो नबुझिने भन्ने ठाउँ नै छैन कि, मैले त्यो फिल गरेँ, मैले त्यो नयाँ मान्छेले पनि त्यो फिल गर्छ होला गर्न चाहिँ, नबुझिने ओ यो बुझिएन भन्ने चाहिँ ठाउँ छैन, त्यति स्पेस दिएर।
हजुर। ए हजुर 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 हजुर।
मैले एउटा युएसमा बसेको साथीले नि एन प्लसै गर्न लागेको थियो, त्यसले पहिला भ्या रहेछ, उसले सोधेको मैले 70 घन्टा एन प्लस पढेँ भनेको जोक गरिस् भन्थ्यो, 20 घन्टामा भ्या रहेछ क्या उसले।
उनीहरूले चाहिँ त्यो प्रोफेसर मेसरको चिट जस्तो नि त, 2-2 मिनटको भिडियो पढाएको छ।
उसको
अब हामीले त त्यो cyber security, cloud computing, system engineering होइन, IT सपोर्टको रोलमा सिधै जानको लागि चाहिँ हामीले चाहिँ त्यो अप्रोचमा अलिक डिटेलली पढ्छौँ नि त। हामी नेटवर्क इन्जिनियर भनेर पढ्दैनौँ, हामी चाहिँ एउटा IT engineer जस्तो सोचेर पढ्छौँ नि त। क्लासरुम कलेजमा बस्ने पढ्ने स्टुडेन्टले नेटवर्किङ पढ्नु र एउटा इन्जिनियरले पढ्नुमा फरक पर्छ नि त है। त्यो म इन्जिनियर हो भन्ने हिसाबले नै त्यो आफूलाई भित्रदेखि फिल गरेर नै पढ्नुपर्छ कि यो चिजहरू, नभने थाहा हुँदैन। अनि मैले चाहिँ अब पर्सपेक्टिभ सिकाउने कोसिस गर्छु होइन, अलिकति कन्टेन्ट नै कन्टेन्ट पढाउन पनि मलाई मन छ, तर सम्भव नहुँदो रहेछ। त्यो कन्टेन्ट नै कन्टेन्ट पढायो भने त आधा घन्टा पनि ओभरडोज हुन्छ। तर ओभरअलमा चाहिँ यो सबै चिज जानेपछि इन्टरभ्यू चाहिँ क्र्याक गर्नलाई खासै गाह्रो छैन है, इन्टरभ्यू चाहिँ क्र्याक गर्न सक्छ। ल धेरै राम्रो।
धेरै धेरै सपोर्ट चाहिँ हुँदो रहेछ।
अनि हजुर हजुर, धेरै खुसी लाग्यो है। ल एकदम राम्रो। अब यो प्लेलिस्ट सकेपछि अरू पनि छ नेटवर्क प्लसको, अरू पनि संसारको राम्रो राम्रो प्रिमियम रिसोर्स हेर्छु भन्नुभयो भने चाहिँ म एकदम त्यसमा चाहिँ बाहिर सपोर्ट गर्छु है। तर अब चित्त बुझेन चाहिँ भन्न पाइएन। इङ्ग्लिस पढ्दा अब त्यो 4-4 मिनटको ओएसआई लेयरको हुन्छ, अब हामी प्याकेट क्याप्चर गरेर पढ्छौँ हरेक ठाउँमा, मिल्दैन नि त, त्यो मिल्दैन क्या त्यो। अरूले अब बिजनेस ओरिएन्टेड तरिकाले हेर्न खोज्छ, अब मैले चाहिँ यो अब यही रिसोर्सहरू किन्छु, कति चिजहरू होइन, विद्यार्थीहरूलाई हेल्प गर्छु। मैले चाहिँ यताबाट लिने यताबाट दिने हो कि, एउटा हातले लिने एउटा हातले दिने हो। म त राम्ररी एउटा
हजुरले त सिनारियो क्रिएट गरेर पढाएको वालाले बुझ्नको लागि एकदम धेरै सहज बनाउँदो रहेछ कि। कहीँ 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 गइयो भने नि त्यो पढाइ सम्झिँदाखेरि सिनारियो सम्झेर एकैछिनमा क्याप्चर भइहाल्छ कि। त्यो चाहिँ एकदम मलाई एकदम सजिलो लाग्यो चाहिँ त्यहाँबाट।
हो हो, एकदम एकदम, किनभने अब नलेज त एआईले पनि सबै दिन्छ, मेमोराइज त एआईले पनि सबै गर्छ, हामीले केही मेमोराइज गर्नै पर्दैन। तर बुझ्ने कुरामा चाहिँ सिनारियो चाहियो, बिना सिनारियोको चाहिँ बुझ्न सकिँदैन कि। त्यो चाहिँ एकदम ठिक हो। ल, धेरै राम्रो लाग्यो। अनि अर्को साथी को हुनुहुन्छ त? ए, अनि अहिले तपाईँ के मास्टर पढ्दै हुनुहुन्छ?
मास्टर्स भ्याएँ सर, साइबर सेक्युरिटी गरेको हो, मास्टर्स इन साइबर सेक्युरिटी। अनि त्यसपछि अब जब हन्टिङ भन्ने कि अब पढाइ नै अब स्किलफुलै भएन भन्ने फिल भयो।
ल, मैले बुझेँ, मैले बुझेँ, मैले कुरा बुझेँ, तपाईँले केही भन्नै परेन, अब सिद्धियो कि। मैले कुरा बुझिसकेँ। अब म तपाईँलाई अर्कै अप्रोचमा लान्छु, किनभने तपाईँको बर्डन, इन्भेस्टमेन्ट, डेडिकेसन धेरै कुरो छ नि त, मैले बुझिसकेँ, केही भन्नै परेन। अब कसरी अगाडि बढाउने भन्ने चिजमा मलाई सम्झाउनु। यो सिसिएनएको अलिक
10 वर्ष लगानी गरिसकियो सर, तर आउटपुट निकाल्न सकिएको छैन अहिलेसम्म।
केही छैन, अब निक्लिन्छ, अब टेन्सन नलिनु, मेरो जिम्मा भयो। अब मेहनत चाहिँ गर्नु पर्यो है, अलिकति धेरै कन्टेन्ट चाहिँ छ है, त्यो चाहिँ माइन्ड गर्न नपाई कोही पनि साथीहरू। मलाई कोही ट्यालेन्ट हुनु पर्दैन, कोही खतरा हुनु पर्दैन। यसपालि नेपाल घुम्दा मैले एउटा हल्ला सुनेँ कि आफ्नै बारेमा, जीवन भट्टराईले धेरै ट्यालेन्ट टपरहरूलाई मात्रै पढाउँछ भन्ने, जसले चाहिँ ड्रप आउट, जसले चाहिँ फ्यामिलीलेस, जसले चाहिँ प्यारेन्ट्स नभएको, बिजोग भएको मान्छेहरूलाई ल्याएर उनीहरूलाई अँगालो हालेर माया गरेर उनीहरूलाई साथी जस्तो बनाएर भाइ बहिनी बनाएर जसले पढाउँछ उसलाई चाहिँ ट्यालेन्ट मान्छेलाई मात्रै पढाउँछ भनेर हल्ला चलिरहेको रहेछ कि। किनभने कुरा के हो भने म चाहिँ जसलाई पढाउँदा पनि म 100% आफ्नो दिने कोसिस गर्छु नि त, मान्छे त ट्यालेन्ट भइहाल्छ। मेरो कुरा राम्ररी सुन्यो र 40% पनि मैले भनेको कुरा फलो गर्यो भने त त्यो बेस्ट हुन्छ। अब 80% 100% नै टार्गेट गर्छु मैले भनेको चिज भन्यो भने त उसलाई त म जिन्दगीभरि पढ्ने रिसोर्सदेखि लिएर के के गर्छु गर्छु, तर कन्टिन्यू चाहिँ अगाडि बढ्नु पऱ्यो। अनि त्यस्तो हल्ला पनि सुने, मलाई खुसी लाग्यो जे होस्। त्यस्तो पनि छ है कुरा चाहिँ। अनि अर्को साथी चाहिँ को हुनुहुन्छ त बाहिरबाट पहिलोचोटि आज जोइन गर्ने साथीहरू कोही हुनुहुन्छ?
मेरो नाम चाहिँ श्याम भट्टराई।
हजुर, श्याम भाइ।
मेरो ओरिजिनल घर चाहिँ बागलुङ हो सर, अहिले बसाइ चाहिँ पोखरै छ, फ्यामिली वाइज चाहिँ बस, बट म अहिले चाहिँ बाहिर छु, युएसमा छु।
हजुर, ए कुन ठाउँतिर अहिले?
सुरज। अहिले म मिजौरी स्टेटमा छु सर, यतातिर छु।
ए मिजोरी, हजुर हजुर।
अनि म पनि सुरजसँग एक सेमेस्टर जस्तो पढेँ होला हाम्रो सुरज साथीसँग, एन्ड then
आमामामामा।
सम्झेँ मैले अहिले ठ्याक्क। अनि मैले त्यसपछि त्यहाँबाट ड्रप आउट गरेर मैले यता इन्जिनियरिङ जोइन गरेँ, एन्ड then मैले बिचमा यता डेभलपमेन्टतिर पनि अलिअलि काम गरेँ, त्यस यो ज्याङ्गोतिर वेब डेभलपमेन्ट काम गरेँ।
हजुर।
अनि त्यस पछाडि फेरि अलिअलि पढाउन पनि पढाएँ मैले यता कलेजतिर।
साह्रै राम्रो।
अनि त्यसपछि चाहिँ यता आइएको छ अहिले। सो यो नेटवर्किङतिर चाहिँ यता क्लाउडतिर जान चाहिँ एकदम इन्ट्रेस्ट छ मलाई।
धेरै राम्रो ल।
सो हजुरसँग चाहिँ जोइन भएको छु, मैले अपडेटहरू पनि दिइराखेको छु। अहिले चाहिँ एकैचोटि एकुमुलेट अब अपडेट आउँछ भनेर चाहिँ।
ठिक छ ठिक छ, एकदम राम्रो ल।
त्यस्तो छ सर।
जोस जाँगर छ, त्यही ठुलो कुरा भयो होइन।
हजुर।
अब अनि अपडेट तपाईँले दिँदै हुनुहुन्थ्यो, अहिले अलिक केही दिन चाहिँ त्यही अब ग्यापहरू छ, अब आइरहेछ, अपडेट आइरहेछ, केही छैन, तपाईँको ठिक जाँदैछ।
हजुर।
कस्तो लाग्दैछ त्यसो सोच्दाखेरि, यसरी 1-2 वर्ष डेडिकेटेड भएर रिपोर्ट गरेर पढ्यो भने के हुन्छ जस्तो लाग्छ लाइफमा? भित्रबाट बेला बेला आउँछ नि त, मेहनत गर्ने मान्छेलाई त आउँछ नि त।
हो, एक्ज्याक्टली सर। मलाई चाहिँ अब कन्सिस्टेन्सी एकदम इम्पोर्टेन्ट लाग्छ होइन, एक दुई दिन पढ्ने छोड्ने गरियो भने चाहिँ त्यसले खासै काम दिँदैन। सो यो एकदमै डेडिकेटेड भएर लाग्यो भने चाहिँ 100% केही न केही चाहिँ गर्न सकिन्छ। त्यही नै हो सर। अब मैले कोर्सहरू तपाईँले ठ्याक्क भन्नुभयो होइन, मैले यो पहिला के अरे यो प्रोफेसर मेसरहरूको भिडियो हेर्दाखेरि त्यो क्याजिनोले कन्टेन्ट मात्र दिन्छ, सो मोटिभेसन पनि चाहिन्छ, लाइक साइड बाई साइड अब कसरी पढ्ने, के गर्ने, हरेक कुराहरूको तपाईँको भिडियोमा चाहिँ हेर्दाखेरि चाहिँ एकदम इनडेप्थ, एउटै भिडियो 6 घन्टासम्म मैले एउटा भिडियो एकै एकै दिनमा पनि भ्याएँ कि।
खतरा हो क्या त्यो चाहिँ। तपाईँहरूलाई चाहिँ क्ल्यापिङ है। त्यो मलाई पढाउनलाई कति मेहनत लाग्यो होला, मैले कति वर्ष सिकेँ होला, मेहनत गरेँ होला, होइन? मैले कति हजार रिसोर्स हेरेँ, के के हेरेँ, म कति पीडित भएँ, म रुँदै पनि पढ्थेँ, हाँस्दै पनि पढ्थेँ है, निदाउँदै पनि म पढ्थेँ, जे गरेर पनि म मजा लिएर पढ्थेँ कि। त्यो सबै चिज गरेर बटुलेको चिज, होइन, एउटा राम्रो तरिकाले मैले प्याकेजिङ गर्ने कोसिस गरेँ। अब म त्यो मेरो मात्रै फ्लेभर होइन, मैले साह्रै धेरै ट्रेनरसँग पढेको छु, इन्डियाको, बाहिरको, भनौँ न वर्ल्डको बेस्ट ट्रेनरहरू मैले कोही छोडेको छैन देखेको जति, सबै भाषाको।
अहिले चाहिँ एकदमै इनडेप्थ, केही पनि एजुम कसले केही बुझेको, पहिल्यै जानेको नजानेको जिरो, लाइक एसईई पछाडिको स्टुडेन्टहरूले पनि एभ्रिथिङ क्याप्चर गर्ने तरिकाले पढाउनु भएको छ, which is एकदमै गुड, एकदम नाइस लागेको छ मलाई। अब सो फार अब धेरै अगाडि बढ्नु छ।
हजुर हजुर हजुर, गर्नुपर्छ। अझै नै धेरै कुरो म पनि सिक्दैछु, अझै गर्दैछु, अगाडि बढ्दैछु। यो लास्ट ब्याचको मसँग केही रेकर्डिङहरू छ, त्यो चाहिँ खोइ रेकर्डिङ कस्तो अद्भुतै छ कि। त्यो रेकर्डिङ मैले हेर्दा पनि बेला बेला म पनि आफै धेरै चिजहरू सिक्न पाउँछु कि। त्यो कति डिटेलमा मैले त्यो रियल फिल्डकै पढाइदिएको छ कि। भन्न चाहिँ मैले सिसिएनए नै भन्छु, सिसिएनपीको कन्टेन्ट पढाए पनि, सिसिआईको हाले पनि, जति डेप्थमा गए पनि म भन्न चाहिँ सिसिएनए भन्छु, किनभने चक्लेट भनेर धेरै औषधि हालेर खुवाउनुको मजा अर्कै छ कि है। औषधि नै खाऊ भन्यो भने तितो होला कि भन्ने शङ्का हुन्छ, दुनियाँ हुन्छ, होइन, माइन्डमा आउँछ। तर चक्लेट छ, गुलियो छ भन्ने, अनि त्यो एउटा खाने बानी भइसके पछाडि, त्यो एउटा लत लागिसके पछाडि सही चिजको लतले त फेरि धेरै अगाडि बढाउँछ नि त। अनि त्यो हिसाबले मैले धेरै कन्टेन्टहरू सेभ गरेर राखेको छु। अब मैले त्यो खोलेर सेयर गर्न अलिकति मिलिरहेको छैन। नेपालको इन्स्टिच्युटहरू जम्मै रोडमै पो सुत्ने अवस्था आउने रहेछ भन्ने कुरो मैले लामो अनुभव पनि गरेँ। त्यही भएर मैले चाहिँ त्यो खोलेर सेयर गर्न नसकेको हो, तर म गर्छु। अब हामीले यो सिसिएनए सकेर लिनक्सको आरएसिएसएको राम्रो हेर्नुपर्छ। मसँग कन्टेन्ट सबै रेडी छ। अस्ति म देशभरि घुमेर मेरो मिटअपमा मलाई भेट्न भनेर आउनुभएको कि एउटा आशले, यसले केही गर्छ कि भन्ने हिसाबले, त्यो हिसाबले चाहिँ सोचेर आउनुभएको है। त्यसमा म धेरै नै आभारी छु, एकदम धेरै नै ब्लेस के, त्यो हजारौँ जन्म बाँचे जस्तो ब्लेस फिल गर्छु कि त्यो भाइ बहिनीले त्यो एउटा विश्वासले हेरिदिनुहुन्छ मलाई, यसो गरौँ भनेर करेक्सन गर्नुहुन्छ। अब जेनेरेसन अनुसार यसरी जाउँ, हामीले यो चाहिएछ भन्नुहुन्छ। त्यहाँको क्वेसनरिजहरू हेरेँ, धेरै चिजहरू होइन, अब अस्तिको भन्दा अहिले फरक, अहिलेको भन्दा अगाडि फरक, त्यो भाइ बहिनीको पेन पोइन्ट के छ अनि इन्डस्ट्रीमा के चाहिएको छ, मेरो ग्लोबल एक्सपिरियन्सले के सिकायो, अनि अहिले अब मिस्टेकहरू के के छन्, ती चिजहरूलाई चाहिँ अलिक डिटेलली गाइडेन्स गरेर अगाडि लान पाइयो भने बेस्ट हुन्छ भनेर अस्तिको ब्याचमा मैले त यति डिटेल कुराहरू पढाएको रहेछु है। छ, म तपाईँहरूलाई त्यो सेयर गर्छु, त्यस्तो गर्छु। त्यो ब्याचको धेरै चिजहरू छ, पढ्नु चाहिँ पऱ्यो, मेहनत गर्नु पऱ्यो, धेरै कुरा गर्न सकिन्छ हेर्नु, साइबर सेक्युरिटीमा धेरै राम्रो गर्न सकिन्छ।
हजुर।
1-2 वर्ष काम गर्नु, अनि हामी त ओएससिपीहरू अलिक कडै सर्टिफिकेसनहरू पो हान्नुपर्छ त, कहाँ काम चलाउले त हुँदैन त। अब यसै फसियो IT फिल्डमा, उसै फसियो होइन, धेरै नै कुरा गरियो। गाउँतिर गएको भए एउटा डाँडै आउँथ्यो होइन, जमिन नै आउँथ्यो, कति आउँथ्यो नि त, एउटा डाँडा नै आउँथ्यो, आउँदैन थियो, पहाडै किनिन्थ्यो।
त्यही भएर सर 10 वर्ष लगानी गरिसक्यो, अब कोरमा नछिरी नहुने भएको।
अनि अनि अब यसै गयो जिन्दगी, उसै गयो। अब आइटीमा आनन्द मोज पनि एक्सट्रिम लिने वर्ल्डको बेस्ट लेभलमा, पर्सनल लाइफमा त केही छैन हेर्नु, जति माथि पुग्यो त्यति दुःख छ। तर एउटा क्वालिटी चिज एक्सपिरियन्स गर्न पाउँदा, हाई लेभलमा काम गर्न पाउँदा, विदेशीहरूको अगाडि वा हो यार कस्तो खतरा नेपाली होइन, एउटा नेपालीलाई त्यसरी सोचिन्छ, अर्को नेपालीले ए यो त यस्तो मात्रै काम गर्ने, यो त खालि फिजिकल वर्क झाडु हान्ने मात्रै भनेर सधैँ त्यस्तो बुझिदिने, कोही नेपालीलाई खतरा रहेछ यार नेपाली त भन्ने खालको त्यो बुझिदिने। त्यो हामीलाई पनि त त्यो गर्नु पऱ्यो नि त। हाम्रै छिमेकी कन्ट्रीको मान्छेहरू कस्तो छ, कोही चाहिँ खत्रै हुन्छ, कोही चाहिँ झाडु लगाइरहेको हुन्छ जिन्दगीभरि होइन। भन्नाले झाडु लाउनेलाई त्यही अनुसारको यो झाडुमा पनि राम्रो लाउँछ भनेर बुझिदिन्छ होइन, यो चाहिँ टेक्निकल छ भने यो खतरा है, यो जस्तो कोही छैन भनेर बुझिदिन्छ। त्यस्तै नेपालीलाई पनि बुझ्नु पऱ्यो कि। अहिले मसँग कोही दोहोरो कुरै गर्न सक्दैन, त्यस्तो त्यो रेपुटेसन बनाउनलाई टाइम लाग्दो रहेछ। अनि मलाई चाहिँ खटपट हुन्छ कि यसरी सबैलाई गराउन पाए कस्तो हुन्थ्यो होइन, कति मजा आउँछ, जप्प पैसा कमाउने, गोजीमा हाल्ने बिना ट्याक्सको, कति मजा आउँछ भन्नु त। दामी दामी होइन, जे सामान किन्न मन लाग्यो ढ्याक्क गयो, सोरुममा सिधै उठाए कति पर्छ पनि नसोध्ने कि मलाई चाहिएको छ। मोटिभेसन के भन्दा यो सबै पढेर त लिएको नि, मैले बिजनेस गरेँ हो र कसैसँग लुट्या हो होइन, मैले बिजनेस गरेँ हो, छक्का पन्जा गरेको छ छैन, मैले पोलिटिक्स गरेको छ छैन, मैले पढेर कमाएर यो सबै उठाएको भनेर भन्यो भने कति मजा आउँछ होइन।
त्यही त।
हो त्यो हिसाबले एउटा मोटिभेसन चाहिन्छ। टेक्नोलोजीमा इन्भेस्ट गर्ने हो हामीले, क्वालिटी फुडमा इन्भेस्ट गर्ने, हेल्थमा इन्भेस्ट गर्ने, त्यस्तो गर्नुपर्छ नि। तर पढाइले जुन चिज दिन्छ नि जिन्दगीमा त्यो चिज केहीले पनि दिँदैन क्या। सबै चिजको पूरक हो पढाइ चाहिँ। कुनै चिजमा कमजोरी छ भने त्यो पढाइले चाहिँ पुरा गर्छ। र त्यस्तो खालको अब स्पिरिट, त्यस्तो टिमवर्क, मोटिभेसन चाहिँ चाहिन्छ। ल धेरै खुसी लाग्यो। अनि एन प्लसको कहाँ पुऱ्याउनु भयो त तपाईँले? अघि साथीले सक्नुभयो रहेछ, तपाईँ कहाँ पुग्नुभयो अहिले?
मैले चाहिँ यो लिनक्सको कोर्स भ्याइन्छ, लिनक्सको एउटा भिडियो हेरेँ अनि यसमा पनि लगभग भिडियो 10तिर आएको छ सर। अनि अर्को मैले सबनेटिङको भिडियो हेरेँ, सबनेटिङको, एन्ड then अब यसमा चाहिँ 4-5 वटा भिडियो चाहिँ बाँकी छ। सो यो हप्ता चाहिँ मैले भ्याउँछु।
ए एन प्लसको 4-5वटा बाँकी छ भन्नुभएको?
हजुर हजुर।
ए ल ठिक छ, यो हप्ता सघाउनु। एन प्लसको सकेपछि चाहिँ अब त्यहाँ सिस्टमको कुरा यताउता धेरै चिजहरू सिकाएको छ नि त त्यहाँ त, भाइरस टोटलदेखि लिएर एपदेखि लिएर यताउता धेरै छ क्या।
हजुर, एकदमै।
त्यो चाहिँ फेरि बाहिर बस्ने विद्यार्थीले, विदेशीले चाहिँ त्यसलाई प्र्याक्टिकल भनेर बुझ्छ, नेपालमा पढ्ने विद्यार्थीले चाहिँ कमैले त्यो चिजहरू बुझ्छन् के।
हजुर। एक्ज्याक्टली सर, मैले पनि अब यो जस्तै धेरै कुराहरू अहिले यो वायर सार्कबाट पनि मैले अलिअलि यो प्याकेटहरू हेरेँ होइन बाहिरबाट पनि, अनि धेरै कुराहरू बुझेँ कि मैले यो छोटो ड्युरेसनमा।
गुड गुड गुड। हो।
अनि यो लिनक्स डाउनलोड गरेर यसमा चाहिँ भर्चुअल मसिन बनाएर त्यसमा चाहिँ कसरी चाहिँ एउटा भर्चुअल मसिनमा, एउटा आफ्नै भर्चुअल मसिनबाट यता यो विन्डोजबाट लिनक्समा त्यो डाटाहरू पठाउँदाखेरि त्यो वायर सार्कहरूको।
हो नि त, दामी हो। त्यो त एउटा अलग्गै कोर्स जस्तो हो क्या होइन, अनलाइनमा अलग्गै कोर्स नै बेच्छ क्या त्यस्तो चिज त।
हजुर, त्योहरू पनि हेरेँ लाइक।
एउटै त्यो हामीले सिकेको चिजमा त एउटा कोर्स बेच्छ मान्छेले। ठिक छ, धेरै राम्रो। अब त्यो वायर सार्कको चाहिँ वर्ल्डको बेस्ट बुक, बेस्ट कोर्सहरू पढ्नुपर्छ है। मलाई पछि सिसिएनए सकेपछि रिमाइन्ड गराउनु है। वायर सार्कको नेटवर्क, त्यो नेटवर्कको भिए भर्नाबिलिटी एसेसमेन्टको डिटेलली हेर्नुपर्छ।
हुन्छ सर।
अनि सकिन्छ भने अलिअलि लिनक्स जान्यो भने पिटीको पनि पेन टेस्टिङ पनि, नेटवर्क पेन टेस्टिङको पनि हेर्नुपर्छ।
हजुर। हजुर।
यो बुझेपछि, लिनक्स बुझेपछि सक्यो। ठिक छ। अनि मैले चाहिँ यता इन्डियाको मेरो विद्यार्थीहरूले क्लाउडको पनि म गर्छु भनेर, क्लाउडको आर्किटेक्टहरू हुनुहुन्छ मेरो विद्यार्थी, म पनि उहाँहरूसँग पढ्ने सोचेको छु।
हजुर।
पहिले मैले स्ट्रगलिङ टाइममा उहाँहरूलाई पढाएको, धेरै मिहिनेत गरेको।
हजुर।
म दुबईबाट इन्डिया फर्किँदाखेरि इन्डियामा स्ट्रगल गर्ने टाइममा उहाँहरूलाई मैले चाहिँ खुट्टा टेकाएको हो। अनि उहाँहरू चाहिँ नेपालको विद्यार्थीलाई अब तपाईँलाई के हेल्प गर्ने, नेपालको तपाईँको जो जो विद्यार्थी हुनुहुन्छ हामी फ्रीमा पढाउँछौँ भनेर भनेका छन् उनीहरूले।
हजुर।
क्लाउडको पनि म ट्रेनिङ, यही ट्रेनिङमा इन्टिग्रेट गरौँ भनेर सोचेपछि एउटा क्लाउडको पनि भयो, नेटवर्क पनि भयो, अनि अब भिएको होइन, भर्नाबिलिटी एसेसमेन्ट, पेन टेस्टिङ, अलिकति अब यस्तो एआईको कुरा, डकुमेन्टेसनको कुरा होइन, प्रोफाइलिङको कुराहरूदेखि लिएर नेटवर्क, लिनक्स सबै चाहियो नि त होइन, फायरवलको कुराहरू पनि चाहियो।
हजुर। हो।
यो एउटा कम्बाइन बनाउनु पऱ्यो। अनि एक्टिभ डाइरेक्टरी पनि अलिअलि सिक्यो भने, त्यस पछाडि 365को हल्का सिक्यो भने त अनि खत्रै भइगयो नि। बाहिर गएर आइटीकै दुई तिनवटा सब्जेक्टमा मास्टर गऱ्यो भन्दा पनि क्यापेबल हुन्छ कि। त्यो गर्न सकिन्छ, हामीले सकिन्छ, त्यो एकदम गर्नुपर्छ। मलाई रिमाइन्ड गराउनु यो सकेपछि, सिसिएनए सकेपछि म अगाडि बढाउँछु ल। अनि अरू साथीहरू मलाई अपडेट नदिएको साथीहरू को को हुनुहुन्छ त्यहाँ अहिले? लु त मैले बोलाउनु भन्दा पनि फटाफट भनौँ ल, कसले के के पढ्यो ल। ल अङ्कित।
हेलो हेलो, हजुर सर।
हजुर ल अपडेट दिनु नि त, के के सक्यो, एन प्लसको के सक्यो, सबनेटिङको के के सक्यो, ल सबै भन्नु त क्लियर कट।
एन प्लसको चाहिँ मैले कति 2-3 महिना अगाडि नै सकेको होइन। अनि फेरि एकचोटि यो नोट बनाउँदै रिभिजन गर्दै थिएँ। सबनेटिङको चाहिँ हिजो अस्ति सकेको मैले।
ए सबनेटिङको के के हेऱ्यो त? 25 घन्टाको हेऱ्यो कि मेरो प्लेलिस्टको हेऱ्यो त? मैले पढाएको सानो सानो भिडियोहरू।
मैले होइन, प्लेलिस्टकै हेरेको मैले त। के दिदीको नामै बिर्सेँ।
जे होस्, आशिका दिदी।
दिदी, आशिका।
अनि स्ल्यास कतिवटा भ्याइयो? क्लास सीको कतिवटा स्ल्यास भ्याइयो, बीको कति, ए को कति?
स्लास त त्यहाँ भिडियोमा गराएको थिएँ सबै दिएको।
ओहो, अनि कपीमा हान्यो कि प्र्याक्टिस त्यत्तिकै नोटप्याडमा माथि माथि?
कपीमै हो, पठाएको छु मैले, पठाएको छु व्हाट्सएप।
कि ए एआइसिआईमा त गरिएन नि।
ए होइन, त्यस्तो।
ओके, अनि भिएलएसएम गरियो?
कपीमै गरियो।
भिएलएसएम नै गरेको।
लु, भिएलएसएम च्याम्पियन हुनु पऱ्यो। त्यो त्यति भएपछि सिसिएनएको एक्जामको लागि पनि सजिलो। पेन टेस्टिङहरूको लागि यताउतामा चाहिँ त्यो सबनेटिङ चाहिँ जान्नुपर्छ है, कुन स्ल्यासमा स्क्यान गर्दा कतिवटा आइपी पर्छ, होइन? त्यो गलत स्ल्यास हालेर स्क्यान गऱ्यो भने त बिग्रिन्छ नि त, हो कि होइन?
हजुर।
त्यो रिस्ट्रिक्टेड, त्यो भनौँ न ब्ल्याक लिस्टमा अथवा व्हाइट लिस्टमा परेको अथवा रिस्ट्रिक्टेड आइपीहरूमा चाहिँ हान्नु भएन नि त। आफ्नो स्कोप जान्नु पऱ्यो, आफ्नो पेन टेस्टिङको अथवा जुनसुकै प्रोजेक्टको पनि आफ्नो नेटवर्कको स्कोप चाहिँ जान्नु पऱ्यो। त्यो स्कोप जान्नको लागि चाहिँ हामीले त्यो CIDR, classless interdomain, CIDR slash slash notation भन्छ नि, हो त्यो चाहिँ जान्नु पऱ्यो कि त्यसमा नेटवर्क आइडीको रेन्ज कत्रो छ, भ्यालिड होस्टहरू कति छन्, ब्रोडकास्टमा पो मैले स्क्यानिङ गरिरहेको छु कि। स्क्यानिङ गर्दा ब्रोडकास्ट आइपीमा स्क्यान गऱ्यो भने कम्पनी जम्मै डाउन हुन्छ, किनभने स्क्यानिङमा त हामीले धेरै फुटप्रिन्टहरू निकाल्नको लागि हामीले धेरै स्क्रिप्टहरू पठाउँछौँ, धेरै डेटाहरू पठाउँछौँ है। अनि त्यो धेरै पेलोडले चाहिँ रिमोट त्यो टार्गेट आइपीमा गएर हिट गर्छ। हिट गर्दाखेरि तपाईँको के हुन्छ भने त्यो ब्रोडकास्ट आइपीमा हान्यो भने त्यो ब्रोडकास्ट आइपीले ब्रोडकास्ट आइपीमा ट्राफिक रिसिभ भएपछि चाहिँ त्यसले सब त्यहाँभित्रको जम्मै भ्यालिड आइपीमा जम्मै पठाउँछ कि। ब्रोडकास्ट भनेको त वान टु अल हो नि त, एउटा डेडिकेटेड एड्रेस हुन्छ हरेक नेटवर्कभित्र ब्रोडकास्ट आइपीको। त्यो ब्रोडकास्ट आइपीमा जे पठाए पनि त्यसले सबैमा ब्रोडकास्ट गरिदिन्छ। भनौँ यो पुरै क्लासको लागि म एउटा ब्रोडकास्ट आइपी भएँ हो, मलाई कसैले केही भन्यो भने मैले तपाईँहरूलाई त्यसलाई रिले गर्छु नि त, स्प्रेड गऱ्यो भने सबैमा पुग्छ। त्यसरी हामीले स्क्यानिङ गर्दा ब्रोडकास्ट आइपीमा स्क्यानिङहरू गऱ्यौँ भने त्यो धेरै ठुलो फल्ट हुन्छ है। त्यसले चाहिँ तपाईँको नाममा एस्केलेसन हुनसक्छ, भन्नाले कम्प्लेन आउन सक्छ। अनि त्यसले चाहिँ हाई प्रायोरिटी इन्सिडेन्टहरू क्रिएट हुनसक्छ। मतलब त्यसले चाहिँ पुरै इन्फ्रा स्लो भएर प्रोडक्सन इन्भाइरोमेन्ट चलिरहेको बिजनेस डाउन हुनसक्छ। भन्दा नेपालीमा हामी रमाइलो गरेर भन्दा ब्याग बोकेर घर जानुपर्ने अवस्था हुनसक्छ। अनि अर्को कुरो, नेटवर्क आइडीमा पनि हामीले स्क्यानिङहरू गर्नु हुँदैन। नेटवर्क आइडी भनेको चाहिँ राउटिङको लागि मात्रै युज हुन्छ, नेटवर्क आइडीमा पनि गर्नु हुँदैन है, त्यो पनि राम्रो होइन। सबै जे गरिन्छ भ्यालिड आइपीमा गर्नुपर्छ। हुन त काम गर्नुभन्दा अगाडि कुन सिस्टममा के गर्ने, कतिवटा टार्गेट छ मेरो, त्यो सबै कामको स्कोप अलरेडी प्रोजेक्टमा हुन्छ। तर त्यो दिएर पनि त्यो सबै इन्फर्मेसन तपाईँले पाउनुभयो भने पनि तपाईँलाई सबनेटिङको नलेज छैन भने चाहिँ गाह्रो हुन्छ। कुनै ठाउँमा 192.168.1.0/24 भनेर एउटा सिस्टममा त्यसको भ्यालिड आइपीमा कुनै एउटा सिस्टम छ 192.168.1 डट समथिङ आइपी छ, /24 छ। अर्को सिस्टम छ 192.168.1.0/27 छ। त्यो दुइटाले कम्युनिकेसन गर्छ कि गर्दैन भन्ने क्वेसन आउन सक्छ नि त। के भन्नुहुन्छ तपाईँहरू? एउटा /24 छ, एउटा /27 छ, 192.168.1.0को नेटवर्क छ, त्यो कम्युनिकेसन गर्छ कि गर्दैन, के भन्नुहुन्छ? भन्नु त, बोलौँ न साथीहरू, त्यस्तो नरिसाउँ न, बोलौँ के?
यदि त्यो दुईवटा पिसी पोइन्ट टु पोइन्टमा छ भने चाहिँ कम्युनिकेट गर्छ, तर छुट्टै छुट्टै अब जस्तै राउटरले सेपरेट गरेको छ भने चाहिँ कम्युनिकेट गर्दैन।
राउटिङ गर्नु पर्यो।
हजुर।
ओके, अरू साथीहरू? बोलाउन न साथीहरू, त्यस्तो नगरौँ न, त्यस्तो नगरौँ के। नेपालीले चाहिँ अनलाइन एजुकेसन गर्नै सक्दैन भन्ने बेइज्जती चाहिँ नगरौँ कि, बोलौँ के। अलिअलि ब्याकग्राउन्डमा ख्याङ ख्याङ खुङ खुङ मान्छेको आवाज आए पनि बोलौँ के, नडराउँ।
ए हो सर, राउटिङ गरेको छ भने कम्युनिकेट गर्छ, नत्र भए गर्दैन भन्ने कुरा हो।
ओके, डाइरेक्टली कनेक्टेड छ भने के गर्छ?
डाइरेक्टली कनेक्टेड छ भने
डाइरेक्ट केबलले कनेक्ट गरेको छ, अब के हुन्छ?
हुँदैन सर, त्यो हुँदैन।
सबै साथीहरूले भनौँ, हुन्छ कि हुँदैन? मैले केही भनिनँ है अहिले, बोलौँ। बोलौँ बोलौँ, त्यस्तो नगरौँ।
I think same नेटवर्कमा भयो भने चाहिँ हुन्छ होला जस्तो लाग्छ सर। I mean कि एउटैबाट गऱ्यो भने चाहिँ।
ओके, अरू साथीहरू? कि क्वेसन बुझिएन त्यस्तो पनि भन्न पाइयो है। मैले त क्वेसन बुझिनँ भन्न पनि पाइयो है। फेरि त्यस्तो त बुझ्नै पर्छ जबरजस्ती भन्ने पनि केही छैन है। क्वेसन अलिक बुझिएन भन्न पनि पाइयो त्यस्तो है। के भन्छ त साथीहरू? साथीहरूले बोल्नुभयो भने चाहिँ मजा आउँथ्यो कि, बोल्नु नै भन्छ कि जिन्दगीमा एक दिन त मरेरै जाने हो।
हुन्छ सर, पोइन्ट टु पोइन्टमा डाइरेक्टली कनेक्टेड छ भने स्ल्यास डिफ्रेन्ट छ भने कम्युनिकेट गर्छ।
ओके, तर हुनु चाहिँ के पर्ने हो नर्मल्ली? किन त्यस्तो हुन्छ त केसमा? त्यस्तो प्र्याक्टिकली किन त्यस्तो इस्युहरू आउँछ त काहीँ काहीँ? जस्तै तपाईँले केही काम गर्दै हुनुहुन्छ, त्यो अपडेट अर्को मान्छेलाई छैन, उसले पनि त्यही स्ल्यासमा काम गर्दैछ, तपाईँले पनि त्यही स्ल्यासमा काम गर्दै हुनुहुन्छ है। अनि बिस्तारै फ्युचरमा तपाईँलाई अरू डेभलप गर्नु पर्यो, तपाईँले काम गर्नुभयो, डिभाइड गर्नुभयो, नेटवर्क बनाउनु भयो मल्टिपल चङ्क्सहरू, अर्को साथीले बाई डिफल्ट त्यही युज गरिरहेछ। तपाईँहरू बिचमा सिङ्क्रोनाइजेसन भयो त? भएन नि। कसले के चलाइरहेछ भनेर सिङ्क्रोनाइज भयो त? भएन। प्रब्लम के हुन्छ त यसमा भन्दा देखिँदैछ मेरो?
देखेको छु सर।
एउटाले यो चलाउँदैछ 192.168.1.0/24 चलाउँदैछ है एउटा साथीले।
देखेको छु सर।
अनि एउटा सिस्टममा यो चलाउँदैछ भनौँ न है। अर्को साथीले यसको कुनै भनौँ न कुनै एउटा आइपी चलाउँदैछ, अर्को साथीले यसको कुनै आइपी चलाउँदैछ 27मा। ल हेर्नु, एउटा यो पिसी भयो, यो अर्को पिसी भयो। यिनीहरू दुईटा बिचमा कम्युनिकेसन हुन्छ कि हुँदैन? अब यहाँ आइपी नै चाहियो भने यसलाई 10 मान्नुहोस्, यसलाई 11 मान्नुहोस्। ल लास्ट अक्टेटमा दुईटाको कम्युनिकेसन हुन्छ कि हुँदैन? हामीले यसरी जोडिदिएको छ कि पोइन्ट टु पोइन्ट यसरी केबलमा जोडिदिएको छ, अथवा बिचमा स्विच छ, त्यसो गर्दा पनि भयो। त्यो छ अथवा बिचमा स्विच छ, हाम्रो एउटै ल्यान्डमा छ, एउटै भिल्यान्डमा छ भनौँ, एउटै नेटवर्कमा छ। अब हेरौँ, यो मेरो एउटा घर भयो। नेपाली त हो कस्तो, नेपाली त लास्टै बिजोग रहेछ त। यो एउटा घर छ मेरो, लेख्नलाई त बानी नभएर नि त, नेपाली स्क्रिप्ट नै गाह्रो भइसक्यो लेख्न। यो एउटा घर छ। अब सुरुमा यो पुरै घरलाई हामीले के भन्यौँ साथीहरू? सुरुमा पुरै घरलाई कति स्ल्यासले आइडेन्टिफाई गऱ्यौँ? /24। अब एकछिनमा त्यो घरमा भनौँ, अब दाजुभाइहरू धेरै भए, लडाइँ गर्न थाले हो। लडाइँ गर्न थालेपछि बुवाआमाले के गर्नुहुन्छ? ल तिम्रो चाहिँ अलिक ठुलो फ्यामिली छ, तिम्रो चाहिँ अलिकति धेरैजना मान्छेहरू छन् तिम्रो फ्यामिलीमा, त्यो कम्बाइन्ड फ्यामिली टुक्रियो। कम्बाइन्ड फ्यामिली टुक्रिएर अब के भयो त? यसरी एउटामा एउटा स्ल्यास दियो, अर्कोमा अर्को दियो कि यो पुरै /24 थियो। अब एउटामा /27 यसरी, सरी 27 यसरी चलायो भनेपछि यो 24 भित्रकै हो नि त 27 पनि। यो पुरै 24 थियो, भित्रको 27 यही भित्रको हो कि होइन? त्यही घरको एउटा स्पेस हो कि होइन भन्नु त? Yes or no?
हो सर।
अब यो केसमा हामीले के बुझ्नु पर्यो कि चाहिँ 24 मात्रै चलाउनु पर्यो कि 27 मात्रै चलाउनु पर्यो? यो दुईटा चलाउनु भएन, यो गल्ती भयो, यो गल्ती भयो है। अब म एउटा केस भन्दैछु, यो पढिसक्नु भएको छ भने बुझ्नुहुन्छ मजाले। एउटा केस भन्दैछु, यो एउटा आइपी एड्रेस, यो आइपी एड्रेस 192.168.1.10 छ, अर्को छ 192.168.1.11 छ मान्नु हो। अब यसमा एउटा पिसीमा 1.10 छ, सबनेट मार्क्स यति छ हो, एउटा डब्बामा यो छ एउटा पिसीमा, अर्को यो केबलले कनेक्टेड गरेको छ अर्को पिसीमा 11 छ। 27को कति हुन्छ सबनेट मार्क्स भन? 24, 25, 26, 27, 128, 129, 128, 192, 224 हो, करेक्ट? एउटा पिसीको त्यो छ सबनेट मार्क्स, आइपी एड्रेस र सबनेट मार्क्स, अर्को पिसीको यो छ। अब यहाँ हेर्नु त, यो पिसीभित्र के छ? टिसिपी आइपी छ, टिसिपी आइपी प्रोटोकल सुट छ कि छैन? छ। टिसिपी आइपी यहाँ पनि के छ? टिसिपी आइपी भित्र आइपिभी फोरमा गएर हामीले हेऱ्यौँ भने यो आइपी एड्रेस भेटिन्छ हो। अनि टिसिपी आइपीले बुझ्छ कि बुझ्दैन? टिसिपी आइपीले यो यसको यो स्ल्यास छ, यसको यो स्ल्यास छ भनेर बुझ्छ कि बुझ्दैन भन त? हामी जस्तो हो त, झुकिँदै एकदम डाउटफुल तरिकाले बुझ्ने खालको हो त टिसिपी आइपी? ऊभित्र प्रोग्रामिङ छ कि छैन? नेटवर्क प्रोग्राम छ कि छैन त्यहाँ? नेटवर्क प्रोग्रामिङ उसले बुझ्छ, यो उसले बुझ्छ। बुझेर के उसले कसरी लजिक लगाउँछ भन्दा यो /27 पनि के भित्रै पर्छ त? 24 भित्रै पर्छ भन्नाले यहाँ यसको 11 आइपी पनि यसमै पर्छ भनेर उसले आइडेन्टिफाई गर्छ। त्यो हिसाबले चाहिँ कम्युनिकेसन गर्छ। कम्युनिकेसन हुन्छ भन्नुभयो, त्यसको लजिक के हो त भन्दाखेरि यो त्यो कुरो बुझ्यो कि बुझेन? बुझेन भने कहाँ बुझेन भन्नु साथीहरूलाई, अथवा यसलाई यसरी बुझेँ मैले भन्नुहुन्छ भने त्यो पनि भन्नुहोस्।
त्यो अगाडिको नेटवर्क आइडी सेम भएर हो कि के हो सर?
24/24 भित्रै पऱ्यो नि त यो। यो त एउटै हो नि त, यो त एउटै हो नि त, यो त एउटै हो नि त, हो कि होइन? 8 8 8 टोटल 24 बिट त सेम छ नि त।
हजुर।
हो, भनेपछि त्यो भित्र पऱ्यो नि त भन्नु। त्यही मैले अघि घरको इक्जाम्पल दिएँ कि दिइनँ? घर त कमन हो नि त।
/24को सबनेट भएको हुनाले।
हो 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 हो, एकदम हो, यसरी बुझ्नु पर्यो। यो चाहिँ गलत हो है फेरि। यो यस्तो मिस्टेक कहाँ आउँछ? एउटाले सबनेटिङ फलो गर्ने, एउटाले बाई डिफल्ट लगाउने, गडबड भयो कि भएन? हो, यस्तो चिजहरू चाहिँ हामीले अब यस्तो चिजहरू इन्टरभ्यूमा सोधिदिन्छ। यो सोद्धाखेरि चाहिँ आफूलाई गाह्रो पर्नु भएन है त। ल, अब यहाँ साथीहरू नि, अब अरूले के के पढ्नुभयो त? अघि दुई तिनजनाले त भन्नुभयो, अरूले के के हेरिसक्नुभयो भन्नु त मलाई। ल, सबनेटिङको कहाँ कहाँ के के पुऱ्याउनु भयो? ल फटाफट भन्नु, तपाईँहरूले टाइम पास गर्नु नपाए फटाफट भन्नुहोस्। अङ्कितले भनिसक्यो है, कुरा बुझ्यो नि अङ्कितले? अब
सर, मैले
हेर्नु पऱ्यो।
हजुर सर।
हजुर, अर्को साथी आशिषले के बोल्दैछ?
मेरो सबनेटिङ सक्यो सर, एन प्लस पनि सक्यो। अब चाहिँ भिएलएसएमको रिभिजन गर्दैछु सर।
ओके, ए भिएलएसएमको त्यही भिडियोको प्लेलिस्टबाटै हेरिँदैछ, कतिको गाह्रो हुँदैछ?
त्यति खासै गाह्रो भएको छैन सर अहिले। पहिला एकचोटि हेरे हो, अहिले चाहिँ रिभिजन गर्दै।
ओके, त्यो सकौँ। अनि अब बेसिक नेटवर्किङ पनि हेर्नुपर्छ है, सिसिएनएको टाइप अफ नेटवर्क यताउता के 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 छ नि त। अब म यो सबनेटिङ सकेपछि म सिसिएनएको कोर कन्टेन्ट सेयर गरौँ भनेको, सबनेटिङ सकेको छैन। एन प्लस त ठिक छ, तिन चारवटा भिडियो सकेको छैन भन्नुभयो कतिजनाले, त्यो त मैले बुझेँ। तर सबनेटिङ त सकाउनु पऱ्यो नि त, क्यालकुलेसन। अनि मैले नेटवर्कको उयोहरू दिन्छु नि त, बेसिक टपिकहरू, what is network यताउता, टाइप अफ नेटवर्क, यो टपिकहरू दिन्छु क्या म, अनि त्यो सक्नुपर्छ है। ल ठिक छ। अनि अर्को साथीले? हजुर।
मैले चाहिँ सर एन प्लस सकाएँ, एन प्लस सकाएर सबनेटिङको सी क्लास र बी क्लास सक्यो, ए क्लासको /20 देखि बाँकी छ, गर्दैछु।
ओके ओके, उस्तै उस्तै भइरहेछ, कमन कमन लागिरहेछ। अब गाह्रो छ त?
छैन सर।
ल, अनि तपाईँहरूको चाहिँ त्यो पुरानो साथीहरू पनि अलिक अहिले जबले गर्दा, ड्युटीले गर्दा सबै मेन्टली सबै प्रेसरमा रहेछ कि, हेर्छु भन्छ भ्याउँदै भ्याउँदैन है। तपाईँहरूले एकअर्काको क्रस चेक गर्ने है साथीहरूको लिएर, रिसाउनु नपाई यहाँ तपाईँको मिस्टेक छ भन्ने ग्रुपमा डिस्कसन गर्ने है त। लिनु पऱ्यो एउटा एउटा साथीको पिडिएफ लिएर त्यो उनीहरूले गरेको सबनेटिङहरू पुरै भेरिफाई गर्नु पऱ्यो वान बाई वान। त्यसो गर्दाखेरि चाहिँ एउटा राम्रो क्यापासिटी पनि डेभलप हुन्छ अनि क्रस चेक गर्न पनि सक्नुहुन्छ है, त्यो फिल्डको लागि पनि एकदमै फ्रुटफुल हुन्छ। ल ठिक छ, अर्को साथी?
मैले सबनेट र भिएलएसएम सकेँ, एन प्लस वान सकियो। अनि सबनेटको अहिले चाहिँ दिनको चारवटा भिएलएसएमको क्वेसनहरू कम्प्लेक्सिटी बढाउँदै गर्दैछु।
ल राम्रो, ल ल धेरै राम्रो। ल, अनि पुरानो साथीहरूलाई पनि केही छ यो सबनेटिङहरूको केही एक्स्ट्रा क्वेसन छ भने सेयर गर्नु न प्लिज भनेर त्यो ग्लोबल डिस्कसन 2026मा भन्ने ल, त्यो नबिर्सिकन है तपाईँले भन्नु। केही छ पुरानो क्लासमा भएको डिस्कसनको त्यस्तो च्यालेन्जिङ क्वेसनहरू छ भने प्लिज सेयर गरिदिनु भनेर नबिर्सिकन भन्ने ल, ठिक छ? ल त्यो भन्ने नलजाइकन भन्ने, त्यहाँ मैले पहिले के के क्वेसनहरू दिएको थिएँ त्यो आयो भने सजिलो। अनि अर्को साथी किरुङले के भन्छ?
हेलो।
हजुर
सर, मैले चाहिँ सबनेटिङ सकाएँ अनि भिएलएसएमको पनि सक्नु लागेको छु, तर एन प्लसको चाहिँ भिडियो हेर्नु पाइरहेको छुइनँ, डे 8सम्म मात्रै हेरिरहेको छु। मेरो इक्जाम हुँदैछ त्यही भएर।
ए अहिले तिमी के पढ्दैछौ?
बिआइएम।
ए अँ ठिक ठिक ठिक, तिमीले भनेको थियो। ल ठिक छ, कहिलेसम्म छ त एक्जाम नानी?
लाग्छ होला अझै वैशाख 15तिर मात्रै सकिन्छ।
ए ल, मजाले रटेर पढ है, फोटोकपी सोटोकपी सबै ल्यायो?
हजुर।
सबै ल्याऊ, सबै कुराहरू कहाँ कहाँबाट के के गर्नुपर्छ, कसलाई ढोगेर ल्याउनुपर्छ, सबै लिएर आएर रेडी बनाऊ अनि एकदम मजाले पढ, ब्याक नलाग्ने हिसाबले, अनि सकाइदेऊ। कलेजको कुरा अब धेरै खतरा स्कोरिङ नभए पनि ब्याक चाहिँ नलगाऊ, पुरै प्राण लगाएर पढ, नभने मेन्टल बनाइन्छ यो स्किललेस एजुकेसनले नि, गाह्रो बनाउँछ है त्यो, धेरै प्यानिक चिज हो, त्यसलाई राम्ररी केयर गरेर पढ। त्यो सकौँ। अनि ठिक छ, तिमीले अब एक्जामलाई नै अलिक फोकस गर होला। तिमीलाई अब एक्जाम म कटाउँछु भनेपछि चाहिँ अलिकति टाइम मिल्यो भने चाहिँ यसलाई हेर है, नभने यो पढेर ब्याक चाहिँ नलगाऊ है प्लिज, फेरि गाह्रो हुन्छ है। अनि एक्जाम सकेपछि फेरि कसरी मिहिनेत गर्नुपर्छ थाहा छ नि, अहिले म कस्तो पढ्थेँ भन्ने खालको जुन हुटुटी छ नि, त्यो चिज चाहिँ सेलाउनु भएन है, त्यो चिज सेलाउनु भएन। अनि अपडेट चाहिँ मलाई दिनु पर्यो, मैले पढिनँ है, मैले एक हप्ता केही पढिनँ भन्नु पऱ्यो सिधै, लजाउनु भएन। मैले कुट्ने होइन, गाली गर्ने होइन, मैले त करेक्सन गर्ने। मैले एक घन्टा एक हप्ता केही पढिनँ, मलाई पढ्न पनि मन छैन यो हप्ता भन्ने सिधै, त्यस्तो भयो त। अपडेट भनेको त त्यो आफूलाई अनेस्ट हुने कुरा हो त है, त्यसरी अगाडि बढ्नुपर्छ। अब त इन्जिनियर भएर सोच्ने हो नि त, अब विद्यार्थी भएर त हुँदैन त, हुन्छ त? हुँदैन नि त। हामीले इन्जिनियर भएर सोच्ने भयो त, म सिकाउँछु नि त, गाइड गर्छु, के गरेर कसरी अगाडि बढ्ने म भन्छु नि त अप्रोच। अब अहिलेसम्म सबै साथीहरूले आफूलाई जे मन लाग्यो त्यही, अनि जहाँबाट जेसुकैले जेसुकै भन्यो, सक्सेसफुल नभएको मान्छेले जेसुकै भन्दा पनि जुन सजिलो जुन मिठो लाग्यो अलिकति होइन, त्यस्तो खालको गाइडेन्स फलो गरेर त जिन्दगी बिताइयो त साथी हो। अब मैले भनेको इम्प्लिमेन्ट गर्नुपर्छ कि नै, सबैजनालाई भनेको है मैले। अब मैले भनेको 5-7 महिना एक वर्ष इम्प्लिमेन्ट गर्नुपर्छ कि नै, त्यति भन त सबैजनाले। पर्छ कि पर्दैन?
पर्छ सर।
पर्छ सर।
अनि अहिलेसम्म ऱ्यान्डम गरेर बिताइयो त, अनि अब त गर्नु पर्यो नि त।
बिताइयो लामो समय।
अहिलेसम्म त आफ्नो खुसीले चलायो, त्यसमा पनि दुःख छैन, त्यो पनि प्राउड हुनुपर्छ। चिल एकदम बिताइयो, जे आयो गरियो के, केही छोडिएन, गरियो, मेहनत गरियो, भएन आफ्नो ठाउँमा छ होइन, बेस्ट हुन सकेन, धेरै चिजमा हात हालियो, अब एउटै चिजमा फोकस गर्ने, ट्रस्टेड कुराहरू गाइडेन्स लिएर फलो गर्ने नि त। ल भनेपछि तिमीले अब के गर्नुपर्छ, दिनको कति घन्टा दिनुपर्छ, कसरी पढ्नुपर्छ भन्ने चिज रियलाइज गरेको छौ नि होइन, त्यो मेन कुरा हो। पढ्न त सकिहाल्छौ तिमीले, नसक्ने कुरै भएन।
तिमीले बेस्ट गरिहाल्छौ, त्यो ठुलो कुरै भएन। तर अब लाग्नु पऱ्यो क्या यसमा। 4-5 महिनामा जहाँ इन्टरभ्यू दिन जाँदा पनि मलाई त जागिर पो दियो त भन्नु पऱ्यो कि, जतिवटै ब्याग बोक लिएर गए पनि, जुनसुकै टेक्नोलोजी पढे पनि नपढे पनि मलाई चाहिँ इन्टरभ्यू मेरो राम्रो भयो, मलाई आऊ भनेको छ भन्ने चाहिँ त्यो चाहिँ आउनु पऱ्यो क्या। त्यो मोटिभेसनभन्दा ठुलो केही पनि छैन है। त्यो चिज चाहिँ चाहिन्छ, अनि मात्रै माइन्ड फ्रेस हुन्छ। जबसम्म त्यो फेज आउँदैन, इन्टरभ्यू दिन जाँदा मलाई त राख्यो त, म त आफूलाई क्यापेबलै ठान्दैन थिएँ, मलाई राख्यो, खुसी पो लाग्यो, कस्तो मजा आउँदो रहेछ भनेर त्यो एउटा गुड भाइब्स चाहिँ लिएर आएपछि मजा आउँछ है। ल ठिक छ, तिमीले अपडेट गर्दै गर है, मलाई के हुन्छ अपडेट गर। अपडेट कसैले गरेन भने तिमीहरू पछि पऱ्यो भने चाहिँ मलाई केही नभने, पछि मैले के पनि गर्न सक्दैन। फेरि अपडेट गरेन भने म बिर्सिन्छु, मेरो ब्रेन पनि लगभग बेला बेला ब्लास्ट हुन्छ कि जस्तो लाग्छ। बिजी म यहाँ 300-400वटा अफिस हेर्छ एक्लै एक्लै मान्छे। आज पनि मैले बिहान म योगा गर्दै, ब्रिदिङ गर्दै, मेडिटेसन गर्दै गर्दै 4वटा 5वटा अफिसको सल्भ गरेँ। अब आफै सोच, म दिक्क मान्ने वाक्क मान्ने मान्छे भयो, म बेलैमा राँची काँची कता कता पुग्ने हो पुगिसक्थेँ। भनेपछि बुझ, त्यस्तो हुँदा पनि म रिप्लाई गर्छु, किनभने मेरो कारणले कोही मान्छे साइनिङ हुन्छ, अगाडि बढ्छ भन्ने, मरेर लानु के छ भन्ने मलाई भित्रबाट आउने हो कि त्यो आज होइन सधैँ आउने मलाई पहिलेदेखि। तर यो चिज चाहिँ मसँग केही छैन, मैले के दिने भन्थेँ, अब त्यो भएर दिने रहेन रहेछ कि, दिने भनेको बानी रहेछ है। त्यस्तै सिक्ने भनेको पनि परिस्थिति भएर सिकिँदैन क्या, सिक्ने भनेको बानी हो। त्यस्तो एउटा राइट हेबिट चाहिँ बनाउनु पर्छ। ल ल किरण, ल thank you. अनि अर्को साथी।
Hello sir.
हजुर।
मेरो चाहिँ एन प्लस सक्यो अनि सबनेटिङको स्ल्यासको ए गर्दैछु अहिले।
ए अहिले बिसीको सक्यो, एमा हुनुहुन्छ है?
हजुर, बी र सी सक्यो।
अनि एन प्लस सक्यो?
हजुर।
ए अनि त्यो 25 घन्टाको त्यो सबनेटिङको हेर्नुभयो कि इन्डिभिजुअल भिडियो हेर्नुभयो छुट्टै छुट्टै?
25 घन्टाकै हेरेँ।
ए ल ठिक छ, ठिक छ ल। अनि केही च्यालेन्जिङ, केही गाह्रो साह्रो?
अहिलेसम्म त छैन, गरिरहेको छु।
अहिलेसम्म बाँचेकै छ?
भइहाल्यो भने भनिहाल्छु।
ल ठिक छ, ल ल गर्ने ग्रुपमा हल्ला गर्ने है, यस्तो भएछ भनेर। ल ठिक छ, अब स्पिड बढाउनु पऱ्यो है, भएन है अब भएन। म नेपाल पनि गएँ, अलिकति गाह्रो भयो है, मैले टाइम दिन सकिनँ। अब त्यसको बेफाइदा त धेरै भयो पुरानो साथीहरूलाई, तर नयाँ साथीहरू चाहिँ एकदम छमछमी नाच्छ भन्छ नि, त्यस्तै नाचिरहेको छन् है है। ल अघि सुरुमा दुईजना साथीहरू चाहिँ आज एकदम नाचिरहेको छ, उनीहरू दसैँ आएको छ अहिले पुरै। यो तपाईँ नेपाल गएर डिले भएर म पनि क्लास जोइन गर्न पाएँ भन्ने चाहिँ उनीहरूलाई अर्कै खुसी छ है। फेरि त्यो चाहिँ साथीहरूलाई हामीले दिएको एप्रिसिएसन है। ल thank you. अर्को साथी।
हेलो सर, सरी है अघि मैले साथीको टर्नमा बोलेछु।
ठिक छ, ठिक छ, केही छैन।
सो मेरो अपडेट भन्नुपर्दाखेरि चाहिँ मैले एन प्लसको डे 11सम्मको सकाएँ सर, अनि त्यसपछि यता सबनेटिङको चाहिँ यो 25 आवर्सको जुन छ त्योवाला प्लेलिस्ट सकाएँ।
ए अनि कतिवटा स्ल्यास हानियो त? कि पढ्दै मात्रै?
होइन, पढ्दै भन्नाले नि प्र्याक्टिस गरियो सर, प्रायः सबै
हान्नुपर्छ है, प्र्याक्टिस हान्नुपर्छ एकदम, ज्यान फालेर पढ्नुपर्छ है। यो अल्छी यताउता जेसुकै आउँछ क्या पढ्न थालेपछि, सबै चिज आउँछ है। पढ्न थालेपछि ज्वरो आउने, अल्छी लाग्ने, जे जे थट्स आउने आइरहन्छ, त्यो आइरहन्छ, त्यो हामीले त्यसलाई केही गर्न सक्दैन, त्यो डिस्टर्ब गर्ने यो ए ल्याङ ल्याङ चिजहरू आइरहन्छ। यो मान्छे मरेर बाँसमा बाँधेर लाने बेलामा पनि त्यस्तो त्यो थट्सहरू मान्छे दिमागमा आइरहन्छ। त्यो चिजलाई हामीले ह्यान्डल गर्ने होइन, हामीले हाम्रो काम गर्ने हो, पुरै डुबेर काम गर्ने हो, 100% डेडिकेसन दिने हो, ग्याप गर्दै पढ्ने होइन, आनन्दले इन्जोय गर्दै। तर हार्डवर्क चाहिँ हान्नुपर्छ है, कडा हान्नुपर्छ। अब दोहोऱ्याएर चाहिँ जिन्दगीमा पटक पटक चाहिँ पढ्ने होइन, कति पढ्ने, अब एउटा चिज पढिसके पछाडि पर्फेक्ट एउटा करियरको राम्ररी इस्टाब्लिस चाहिँ गर्नु पर्यो। अनि दिनमा कति घन्टा पढ्दा चाहिँ पुग्छ जस्तो लाग्छ त?
दिनमा अब सर अब त्यो ठ्याक्कै स्पेसिफिक अब त्यो त अब होइन यति नै भन्न त अब त्यो सकिन्न, तर अब एटलिस्ट मैले अब म चाहिँ एटलिस्ट 3 to 4 चाहिँ होइन अहिले कमिट गर्न ट्राई गरिरहेको छु, त्यही नै हो अब।
ठिक छ, ठिक छ, ल राम्रो अन्डरस्ट्यान्डिङ, त्यति त चाहिन्छ पनि, त्यति त हुनु पनि पर्छ। अनि केही अरू च्यालेन्जेसहरू केही कुराहरू छ कि?
अहिलेसम्म त्यस्तो स्पेसिफिक कुनै च्यालेन्जेसहरू त छैन सर होइन अहिलेसम्म त। तर अब डिस्कसन गर्दै गएपछि अब त्यो जति डिस्कसन गर्यो त्यति अब होइन त्यो डाउटहरू अब त्यति क्लियर हुँदै जान्छ।
ल ठिक ठिक, हप्ताको दुईचोटि चाहिँ अपडेट गर्नै पर्छ है, नबिर्सिकन। मैले सोधे पनि नसोधे पनि, मैले चिने पनि नचिने पनि गर्नु पर्यो, त्यो आफ्नो भविष्यको लागि गर्नु पर्यो है। त्यति गरेपछि चाहिँ फरक पर्दैन है, किनभने म तपाईँले 6 महिनादेखि 1 वर्षसम्ममा कतिचोटि अपडेट गर्नुहुन्छ, त्यति अपडेट गर्दाखेरि मैले तपाईँलाई कति ट्युनिङ गर्छु होला भन्नु त। हिलो माटोमा यसरी यताबाट ड्याममा हानेर यतापट्टि ड्याममा हानेर चार कुनाबाट भनौँ न ड्याम ड्याम हानेर मूर्ति बनाएको मनपर्छ कि तपाईँलाई? त्यसलाई हजारचोटि टच गर्दै त्यसलाई सेप दिएर त्यसमा एउटा इमोसनल टच पनि आउनु पऱ्यो नि त, जे सोचेको छ त्यस्तो हुनु पऱ्यो नि त। त्यो काँचो हिलो माटोलाई मूर्ति बनाउँदाखेरि त्यस्तो डिभाइन देखिनु पऱ्यो नि त, इमोसनल्ली मान्छे हेर्दाखेरि रुनु पऱ्यो नि त, त्यस्तो भक्ति फिल हुनुपर्छ कि पर्दैन? हामीले क्रिएसन गर्दाखेरि त्यसरी गर्नुपर्छ कि पर्दैन? पर्छ नि त होइन। एउटा माटोको भाँडा बनाउने, एउटा मूर्ति बनाउने मान्छेले कसरी बनाओस् भन्नुहुन्छ तपाईँहरूले? भनेपछि तपाईँ काँचो माटो हो भने मलाई त्यसरी बनाउनु दिनुपर्छ कि पर्दैन भन्नु त? सबैलाई भनेको है मैले फेरि साथीहरूलाई, पर्छ नि त। काम चलाउ सरकार बनाउने कि खतरा चाहियो त, युनिक चाहिएन? त्यसको लागि मैले कति काम गर्नुपर्छ। त्यो अपडेट भनेको तपाईँको बर्डन होइन, अपडेट भनेको मैले तपाईँलाई बनाउन पाउने एउटा मौका हो है। त्यो मैले मौका भनेर भन्दैछु। यसरी एक्सपर्टिज भइसकेको मान्छेले, ठाउँमा पुगेको मान्छेले, खनखनी पैसा कमाएर इन्जोय चिल भएर बस्ने मान्छेले यसरी आएर गर्छु भनेर भनिरहँदाखेरि त त्यो प्राउड त तपाईँहरूको हो नि त होइन। मलाई त्यस्तो कसैले गर्न पाएन, मैले गरेको छु भन्न खोजेको होइन है, फेरि मलाई आनन्द छ यो चिजमा। तर तपाईँहरूले अपडेट दिँदाखेरि मसँग त्यस्तो एउटा अप्सन अलरेडी रिजर्भ हुन्छ, मैले तपाईँलाई तपाईँकै फ्लेभरलाई चाहिँ बेस्ट बनाउन पाउँछु कि। म तपाईँलाई म जस्तो कहिले बनाउन चाहँदैन, तर तपाईँको एउटा युनिक फ्लेभरलाई वर्ल्डमा बेस्ट बनाएर अगाडि लानलाई मैले के गर्नुपर्छ त्यसमा चाहिँ म रिसर्च गर्छु। तपाईँहरू जतिजना हुनुहुन्छ यहाँ, त्यो प्रत्येक स्टुडेन्टहरू मेरो रिसर्चको युनिक युनिक च्याप्टर हो। मैले त सिकाउने पनि त मैले यो त आर्ट हो नि त, म सिक्दैछु कति चिजहरू, नयाँ नयाँ टेक्निकहरू लगाउँदैछु, कुन मान्छेले के गर्दा हुन्छ, हरेक मान्छेको मेन्टालिटी फरक छ, नेचर फरक छ, सबै फरक छ क्या। तपाईँहरू यहाँ जति छ नि त्यो पुरै फरक छ क्या। त्यो भएर त्यो फरक मान्छेलाई मैले ट्युनिङ गर्नको लागि ग्रुपमा अपडेट हानेर त्यो उ गरेर भएन, मलाई डिटेल चाहियो, यस्तो यस्तो भएको छ, यो गाह्रो भएको छ, यस्तो यस्तो सबै चाहियो। पढाइ सम्बन्धी गरेको आउटपुट चाहिँ ग्रुपमा हालिदिनु भयो, तर तपाईँलाई के गाह्रो छ, तपाईँलाई मैले के गर्नुपर्छ त्यो चिज तपाईँले लेख्नुभयो, तपाईँलाई गाह्रो परेको चिजहरू इभन पर्सनल लेभलमा पनि भन्नुभयो भने मैले फरक पार्दिनँ, म राम्ररी तपाईँलाई ट्युनिङ गर्छु, के गर्दा यो मान्छेले बेस्ट गर्छ भनेर म कोसिस गर्छु है। त्यस्तो एउटा अप्सन बनाउनु भयो भने चाहिँ ब्युटिफुल हुन्छ है। मैले 4-5 वर्ष अगाडि पछाडि चाहिँ तपाईँहरूलाई यो मान्छे पनि यस्तो है यो फिल्डको भनेर भन्न पाऊँ है, त्यो हिसाबले अगाडि बढौँ है। माइन्ड गर्न नपाए कसैले फेरि मैले भनेपछि म मनमा जे छ त्यो भन्छु, के पनि लुकाउँदिनँ। ल मेहनत गर्ने, अब अलिकति स्पिड बढाउने, अब हामी अलिक कडै तरिकाले अगाडि बढ्ने है त। ल Thank you so much.
हस् हुन्छ sir.
अनि राजनले के भन्छ त? काठमाडौँमा त भेट पो गरे मान्छेले त।
मैले सबनेटिङ, भिएलएसएम, सुपरनेटिङ, एन प्लस सबै सकेँ। अनि प्याकेट
के छ त अब बाँकी चाहिँ?
बाँकी चाहिँ अब हजुरले अरू केही रिसोर्स दिनुहुन्छ कि भनेर बसिरहेको।
त्यो म कति दिउँ भन्छु, साथीहरूले सकेको छैन कतिजनाले। तपाईँलाई दियो भने तपाईँ ऊ अगाडि बढिसक्छ, अरू साथीहरूको हालत खराब हुन्छ, अनि डिप्रेस हुन्छ, ला मैले त पढेको छैन भन्छ। फेरि कसैले मैले पढेको छैन मलाई गाह्रो हो भन्दै भन्दैन के, समस्या त्यही छ। म कसो के कस्तो धामी गरेर कुन ढ्याङ्ग्रो बजाएर यिनीहरूलाई होसमा ल्याउनु म कुरै बुझ्दिनँ के। यहाँ टिम्समा बसेर मुचु मुचु हाँस्छ है, रमाइलो गर्छ, यसो मोबाइलको नोटिफिकेसन हेर्छ यताउता, केटाहरू रमाइलो गर्छ होइन। छैन क्या अब यहाँ म एक्लै कराएर त कहाँ हुन्छ त नि, यसरी त हुँदैन नि। मैले त जिम्मा लिएको त त्यस्तो तरिकाको होइन नि त, तपाईँहरूले पनि इफोर्ट लगाउनु पऱ्यो नि त। ल म सेयर गर्छु, म आज ओएसपिएफ भन्दा अगाडि के के छ त्यो सबै सेयर गर्छु भिडियो है, सेयर गर्छु 8-10 वटा। त्यति गरेपछि अनि लगभग इन्टरभ्यू दिन पनि मिल्छ, नेपालको स्टार्टअप कम्पनीहरूमा इन्टरभ्यू दिन मिल्छ, फरक परेन। ल त्यसो गरौँ। अनि अलि डिस्कस पनि गरौँ, ग्रुपतिर आउँ ल डिस्कस गरौँ आज कतिजना, दुईजना, चारजना, पाँचजना जति भयो भने आऊँ डिस्कस गरौँ, हामी पढौँ भन्ने खालको त्यो मेन्टालिटी चाहियो। किनभने इन्टरभ्यूमा गएर झ्यापै उभियो भने त्यो यो चिज पढेको केही आउँदैन, के पनि आउँदैन, सबै ब्ल्याङ्क हुन्छ। त्यही भएर यो चिजलाई तपाईँले कम्तीमा 10 चोटि 15 चोटि रिक्याप गर्नु पऱ्यो। सबै मान्छेले आउने डिस्कसनमा उल्टापुल्टा क्वेसन गर्ने, कोही बेला हल्ला गर्ने, टन्नै के के उटपट्याङ कुरा गर्ने, रमाइलो गर्ने, हाँस्ने हो, फन्टुस कुरा गर्ने, फ्रेस हुन्छ नि त, त्यसमा रमाइलो हुन्छ नि त, त्यो कम्युनिटी हो नि त होइन। कलेजमा हामी भेला भएर क्यान्टिनमा हल्ला गर्थ्यौँ, क्लासमा हल्ला गर्थ्यौँ, त्यो यहाँ पनि चाहिन्छ कि त्यो एउटा रमाइलो, त्यो फ्रेस, एउटा हेल्दी डिस्कसन, हेल्दी कम्युनिकेसन चाहिन्छ। त्यसले पनि मोटिभेसन काम गर्छ, त्यसले डिप्रेसनमा जान दिँदैन। अनि अलिकति क्लोज हुन्छ साथीहरूमा, ल कस्तो पढ्दैछौ यार भन नि, तिमीले कसरी पढ्छौ, के गर्छौ भने के बुझेको छौ, त्यो चाहिँ अगाडि बढाउनु पऱ्यो है। यो कम्युनिकेसन चाहिँ छैन, नेपालीहरू जति एक्सपर्ट भयो भने कम्युनिकेसनले नै हामी पछाडि पुग्छौँ। कुरा इङ्ग्लिस जान्दछ, नेपाली हिन्दी जान्दछ भन्ने होइन कि, कम्युनिकेसन भनेको अलग्गै आर्ट हो क्या त्यो। अरूको कमजोरी बुझ्ने, आफ्नो कमजोरीलाई पनि डिस्कसन राम्ररी कन्भर्सेसन गरेर त्यो ग्यापलाई फुलफिल गर्ने, त्यो चिजहरू हुन्छ नि त है। एउटा हेल्दी कम्युनिकेसन त्यो चाहिँ गर्नु पऱ्यो है, टिमवर्क यहीँदेखि सुरु गर्नुपर्छ। ल ठिक छ राजन, अर्को साथी।
सर मैले के अरे सबनेटिङ त्यही स्ल्यास एको गर्नु बाँकी छ, भिएलएसएमको पनि प्र्याक्टिस गर्नु बाँकी छ, सुपरनेटिङ र भिएलएसएम चाहिँ हेरिसकेको छु, प्र्याक्टिस गर्नु बाँकी, अनि सबनेटिङको चाहिँ स्ल्यास एको चाहिँ गर्नु बाँकी छ।
ओके,
कपीमा।
अरू अरू गर्दै हुनुहुन्छ? बिरसीको हान्नुभयो
के अरे कलेजको कारण, हजुर हजुर, कलेजको उयसले गर्दाखेरि, एक्जामको कारणले गर्दाखेरि अलिकति उयो भइरहेको छ।
ए ठिक छ ठिक छ। अनि एन प्लसको कहाँ पुऱ्याइयो त?
एन प्लसको चाहिँ त्यही 8-9 सम्म पुऱ्याइरहेको छु अहिले चाहिँ, त्यही उयो सबनेटिङ भिएलएसएमहरू नै हेरिरहेको
ल अगाडि बढ्नु पऱ्यो है, अगाडि बढ्नु पऱ्यो है साथी, यसरी चाहिँ भएन। तपाईँले मलाई कतिचोटि अपडेट दिनुभयो भन्नु त नटालिकन अहिलेसम्म?
छु। अहिलेसम्म मैले त्यही दुई तिनचोटि दिएँ, आजसम्मले तिनचोटि हुन्छ होला।
अनि तपाईँले मलाई दुई तिनचोटि खाना दिएर म अगाउँछु, भोकमरीले मर्दैन? मर्छ कि मर्दैन भन्नु न। अनि अपडेट दिनु पऱ्यो नि त मलाई, मेरो भएको छैन, यस्तो भएको छैन भन्न पाइयो नि त। कति एकजना साथीको आज मलाई गाह्रो छ है, म अलिकति हेल्थको इस्यु छ, म हस्पिटलमा छु, के गर्ने अब यस्तै भयो, आज पढौँ भनेर भन्ने हुन्थ्यो।
हजुर
अब उहाँ छोटो दुई लाइन म्यासेज लेख्नुभयो, तर त्यो म्यासेजमा धेरै इमोसन पनि त छ नि त होइन, छ नि त।
हजुर
दुनियाँ कुरा हुन्छ विद्यार्थीमा, हरेक कुरा हुन्छ कि एउटा प्रोफेसनल अगाडि बढ्ने मान्छेमा, एउटा राइट लर्नरमा संसारमा नभएको सबै टेन्सन पीडा सबै दिमाग खराब हुने चिज उसैमा मात्रै आउँछ कि, किनभने पढ्ने मान्छेलाई त्यस्तै हुन्छ, सिक्ने मान्छे भनेको यस्तै हुन्छ, त्यही ठक्कर खान्छ र त मान्छेले सिक्छ त।
हजुर
सबै कुरा राम्रो भयो भने त मान्छे त सबै कुरा चिल भयो भने त अनि के छ त अनि जिन्दगीमा, केही छैन, मजै आउँदैन त, टेस्ट नै हुँदैन, त्यस्तो छ नि त। गाह्रो हुन्छ, मैले हुँदैन भनेको होइन, त्यो खतरा गर्नुपर्छ एकैचोटि, ए तपाईँले यो गर्नुपर्छ ऊ गर्नुपर्छ तारा झार्नुपर्छ भनेको होइन के है।
हजुर
तर हामीले चाहिँ यो एकदम बेसिकबाट जाँदाखेरि पनि त अपडेट चाहिँ चाहियो कि, अपडेट भएन भने मैले ट्युनिङ आज मलाई यस्तो लागिरहेछ नि, ट्रोली भनेको है मैले, मलाई आज यस्तो लागेको छ यो मान्छेहरू अस्ति मसँग बोलेको थियो, मसँग कुरा गरेछ, मेरो टिमको मान्छेहरू हो भन्ने भइरहेछ क्या मलाई भित्र, मैले झुट बोलेको होइन है।
हजुर
मेरो ठाउँमा बस्नु त दिनमा कतिवटा म्यासेज आउँछ, के के हुन्छ, अनि मैले त सम्झिनु पऱ्यो नि त तपाईँहरूलाई, परेको परेन भन्नु त, यो मान्छेलाई यस्तो गाह्रो परेको थियो, यस्तो भएको थियो त सम्झिनु त पऱ्यो नि त, मैले परेको परेन
हजुर सर।
नभने कसले भ्यालु गर्छ तपाईँहरूलाई, कसले अगाडि बढाउँछ? मैले त सम्झिनु पऱ्यो नि त, यो मान्छेलाई यस्तो भएको थियो उस्तो भएको थियो होइन, त्यस्तो हुन्छ के। जस्तै अब यहाँ गरेको छ सबैले आफ्नो गरेको छ, श्यामले प्रत्येक दिनको म हरेक दिनको पठाउँछु, मलाई गाह्रो नपरेको बेलामा हरेक दिनको पठाउँछु भनेर उसको म अहिले देखाउन सक्छु पुरै वाट्सएप खोलेर, उसले पुरै पठाउँछ कि त्यो मैले हेर्न भ्याओस् नभ्याओस्, उसको रिप्लाई मैले गरोस् नगरोस्, उसलाई ड्याम केयर के उसले पठाउँछ, डेली पठाउँछ। फेरि मैले डेली पठाउनु भनेको होइन है तपाईँहरूलाई, होइन, उसलाई पठाउँदा मजा आउँछ, उसलाई त्यो एउटा अकाउन्टेबिलिटी हुन्छ, उसलाई त्यसको आनन्द उसले जान्दछ, त्यो मैले भन्ने कुरै होइन।
हजुर
होइन? त्यस्तो तपाईँले हप्तामा एकचोटि होइन, बेस्ट चाहिँ हप्तामा दुईचोटि गर्नुभयो भने चाहिँ मजा आउँछ। मैले त यसपालि त नि केही पनि पढेको छैन भन्ने हाँस्ने होइन, त्यस्तो भयो भन्ने होइन, त्यस्तो पढिएन भने के गर्ने त? मैले त्यो पनि त टेक्निक सिकाउँछु नि त। ल केही पढिएन, ल एक महिना के गर्ने? पढ्दै पढेन भने चाहिँ कसरी सस्टेन गर्ने त? त्यो पनि त म सिकाउँछु होला नि त। म पनि त ड्रप आउट भएको मान्छे हो, म पनि दुःख पाएको मान्छे हो, पैसा नभएर पढ्न नसक्ने अवस्थामा पुगेको मान्छे हो, इन्टरभ्यू जाँदाखेरि मान्छेले के हानेर बाहिर पठाएको मान्छे हो, महिनौ महिनासम्म इन्टरभ्यू दिँदाखेरि इग्नोर गर्दा गर्दा भनौँ एउटा वर्थलेस क्वालिटीलेस मान्छे, कहीँ नपुगेको मान्छे म पनि हो। म आफै भन्दैछु त, म 2018मा सिसिआई गरेको मान्छे हो त, सेप्टेम्बर 21मा गरेको, अहिलेसम्म एक्टिभ छ। म आफै त्यस्तो मान्छे हो त। त्यत्रो टेक्नोलोजी जान्दा जान्दै 3-4 वर्ष ह्याकिङको कुरा सिक्यो, खतरा ह्याक गरियो, उडाइयो होइन, तर के पढियो, ह्याकर के हो, के अप्रोचमा काम हुन्छ त्यो केही पनि थाहा भएन। त्यस्तो चाहिँ अन्धधुन्धमा पनि गरियो के, सबै गरियो। म आफै भन्दैछु त, त्यो किन मबाट त्यस्तो गल्ती भयो भन्दा यो चिज भएन के, यो चिज हुँदै भएन। त्यस्तो छ। अब हामीलाई गाली नगरेर पनि आउँदैन, किनभने बच्चैदेखि कि हामीलाई माया गरेर फकाएर एकदम चाटेर पढाउने बानी छ कि ठोकेर पढाउने बानी छ, त्यो दुइटा चिजमा परेन भने गाह्रो छ। अब तपाईँहरू ठुलो, मैले त्यो धेरै पलिस गर्न पनि मजा आउँदैन, सुहाउँदैन, मैले गाली गर्न सुहाउँदैन, किनभने तपाईँहरू विद्यार्थी होइन, तपाईँहरू त इन्जिनियर हो भनेर मैले सुरुकै क्लासमा भनेपछि त मलाई त इन्जिनियर जस्तो त गर्नु पऱ्यो नि त सबैजनाले। हामी इन्जिनियर हो भनेर गर्नु पऱ्यो नि त। कुरो पढाइ होइन कि, कुरा काम पढाइ जेसुकै पनि एउटै हो कि। यो हामी त प्रोजेक्ट हो नि त, पढाइ त एउटा प्रोजेक्ट हो, हामीले ठुलो काम गर्दैछौँ मिलेर होइन, धेरै चिजलाई हामीले टालटुल गर्दैछौँ, मिलेर जाउँ न अगाडि। ठिक छ। अब अहिलेसम्म पढाइ आउँछ, कहिले के आउँछ, गजाङ गुजुङ त नेपालभित्र बसेपछि त अझै गाह्रो छ, म बुझ्छु पनि, तर पनि अब अलिकति बल गरौँ न, ग्रुपतिर पनि अलिकति एक्टिभ हौँ होइन, कसो गर्दा राम्रो हुन्छ, के गर्दा ठिक हुन्छ, त्यो अगाडि बढौँ नि त ल मिलेर है।
हुन्छ हुन्छ सर।
ल, thank you so much. अनि अर्को साथी।
हेलो।
हजुर।
मैले चाहिँ एन प्लस सकेर सबनेटिङहरू नै सकेसकेँ।
हजुर।
अनि सबनेटिङहरू चाहिँ बेला बेला प्र्याक्टिस गरिरहन्छु, यता अनलाइन साइटहरूबाट, एआईहरूबाट क्वेसनहरू निकाल्दै, जस्तै कि कुनै एउटा नेटवर्क इन्जिनियरले कसरी गर्छ त सबनेटिङ रियल वर्ल्डमा, त्यस्तो यस्तो प्रम्प्टहरू दिएर प्र्याक्टिस गरेर हुन्छु। अनि सरले दिनुभएको सिसिएनएको समथिङ इआइजिआरपीको भिडियोसम्म हेरेको थिएँ। त्यसपछि चाहिँ अब एक्स्ट्रा राउटिङहरूको भिडियो खोज्दा खोज्दै मैले राउटर गड च्यानलमा भिडियोहरू भेटाएको थिएँ, अनि त्यहाँबाट नि राउटिङहरू हेर्दैछु।
ए, यो मान्छे त त्यो पो रहेछ त। यहाँ नाम त मैले हेरेँ तर को मान्छे भन्ने अहिले पो थाहा भयो। राउटर गडतिर पुग्यो भनेपछि मान्छे अलिक डुबुल्की नै मारिसकेछ। एक हिसाबले चाहिँ बौला तरिकाले पढेछ, मजै आउँछ है त्यो मान्छे, खतरा छ है, डेन्जर छ त्यो मान्छे, मजा छ, सही छ। तपाईँले अलिकति आउट अफ the box नै जानुभयो, मजा आएछ। बेसिकलाई राम्रो हेर्नु, ठुलो कुरो त मसँग पढेपछि हाई लेभलको कुरा त खत्रै पर्छ जसले पनि, त्यो त नो डाउट्स, तर बेसिक चाहिँ राम्रो बनाउनु पर्छ।
हस् सर।
राम्रो। अनि अहिले के कलेजको पढाइहरू केही चल्दैछ?
कलेज त सकिसक्यो सर, एक वर्ष भइसक्यो, अहिले यतै काम गर्दैछु यही फिल्डमै।
ए ए ए ए मैले बुझेँ बुझेँ। ल, अब मेहनत त्यसो टाइम मिलेको बेलामा चाहिँ अब काम भनेको त त्यही हो, जहिले रिपिट है, बुझिहाल्नुभयो।
हो सर, हो।
कहिले चित्त बुझ्दैन काहीँ पनि, जुनसुकै जहीँ संसारको जहाँ काम गऱ्यो भने चित्त बुझ्दैन। एउटा सर्टेन फेज हो, सिकुन्जेल केही अरूलाई दिउन्जेल त्यो खतरा प्रोजेक्ट आउँदा मजा आउँछ, त्यसदेखि पछाडि केही पनि छैन, जस्ट रिपिटेसन मात्रै हो। त्यो भएर टाइम दिनुहोस्, काम गर्दा फोकस दिनुहोस्, कामबाट निक्लेपछि खाली दिमाग बनाएर मजाले पढ्नुहोस् है। अनि कडै जानु पऱ्यो कि अब, बुझ्नुभयो नि, कडै जानु पऱ्यो, नभने हुँदैन। रेगुलर त्यो कन्सिस्टेन्सी भएन भने गाह्रो हुन्छ कि, त्यो चाहिँ हुनुपर्छ। यहाँ मैले कति दिन मैले नपढाएको है, मैले कति दिन पढाइनँ, आज मैले यो हालो लाइट अन गर्न बिर्सेँ, मलाई के भयो, अँध्यारो भइरहेछ अँध्यारो भइरहेछ भनेर सोचेँ। हेर्नु है कति फरक पर्छ। मैले त्यत्रो दिन अनलाइन क्लास नलिँदा, मेरो स्टुडियोमा बस्न नपाउँदा मेरो लाइफै डामाडोल भयो कि। घुमेँ नेपालमा, धेरै चिज गरेँ, तर त्यो यहाँ बसेर गाइड गर्ने एउटा आफ्नो आफ्नो ठाउँमा आफूलाई मन आनन्द हुने ठाउँमा बसेर कुरा गर्ने, आफ्नो कुराहरू सेयर गर्ने, सबैको दुःख सुख साट्ने होइन। सानो काम पनि एउटा पर्पजफुल्ली केही ठुलो सोच राखेर होइन, मजाले मनदेखि गर्नु भनेको ठुलो कुरो हो क्या त्यो। त्यसले अलग्गै आनन्द दिन्छ। अब म यहाँ बस्न नपाएको, मैले यो लाइट अन गर्न बिर्सेँ, अहिले मात्रै याद आयो क्या मलाई। हेर्नु त, यो अघि कन्सिस्टेन्सी भन्नुभयो नि, त्यो मेन्टेन भएन भने यस्तो हुन्छ कि के भएन के भएन के भएन जस्तो भएको कि गाह्रो भयो, यस्तो हुन्छ। यो कन्टिन्युटी दिन सकेन भने गडबड हुन्छ कि त्यो रेगुलर गर्ने चिज पनि त्यो ट्युनिङ जान्छ, खत्तम हुन्छ। त्यो चाहिँ एउटा म आफैबाट एक्जाम्पल भनेको है मैले। ल मेहनत गरौँ अलिकति, अब राम्ररी अगाडि बढौँ। म के भन्छु भने जसले एन प्लस सकेको छ, जसले सबनेटिङ सकेको छ, अनि अरू ऱ्यान्डम अरू रिसोर्स हेर्दै हुनुहुन्छ, उहाँहरूले प्लिज अनलाइनमा हामी सेसन गरौँ भनेर बोल्ने प्र्याक्टिस गर्नुहोस्। बोल्ने एक्टिभ हुनु पऱ्यो, बोल्ने प्र्याक्टिस गर्नु पऱ्यो, अरूलाई सेयर गर्नु पऱ्यो। तपाईँहरू सेयर गर्दै जानुहोस्। आफूले जानेको जस्तो हुनुहुन्छ त्यस्तै भाषामा जे आउँछ त्यो अनेस्टली सेयर गर्नुहोस्। खतरा पढाउनु पर्दैन, मैले यसरी पढेँ, यहाँ मलाई यो गाह्रो भयो, यो चिजले यस्तो भयो भनेर पढ्नुहोस्, मेहनत गर्नुहोस्। म त्यो सहयोग गर्ने साथीहरूलाई अलिक फरक तरिकाले हेर्छु है लङ टर्म। मैले अहिले केही बोल्दिनँ अहिले, मैले गरेको चिजले आफै थाहा पाउनुहुन्छ है। त्यसो गरौँ ल। ल
हस् सर।
ल त ल ठिक छ। अनि अर्को साथी श्यामले बोल्यो होला, सुन्दरले पनि बोल्यो होला है, सुरजले बोल्यो। यो सुन्दर र सुरज चाहिँ उस्तै उस्तै जस्तो लाग्ने कि है।
बोल्यो सर, नयाँ नयाँ जोइन।
अनि रोकाले के भन्छ त?
यो भरिदियो न एउटा।
हजुर सर, हजुर।
सबनेटिङ।
हजुर
हजुर हजुर सर। ए मेरो पनि।
आशिष म्युटमा जानु नि त।
सबनेटिङ।
म्युट गरिदिएँ मैले। हजुर
ए हस्, ए हजुर, सर, मैले पनि त्यही सबनेटिङहरू सबै सिद्धिसकेँ। अनि अहिले चाहिँ राउटिङहरू पनि सिद्धाइसकेँ, सिद्धाउनु त, तर अहिले स्विचिङको चाहिँ गरिरहेको छु, इथर च्यानलमा गर्दैछु। त्यहाँ हिजो एउटा कन्फ्युज भइरहेको थिएँ नि, तपाईँलाई म्यासेज गर्नु खोजेको थिएँ, फेरि सुतिहालेछु पछि।
ए ठिक छ ठिक छ।
हजुर हजुर, त्यही गरिरहेको छु हजुर।
अनि नेटवर्क प्लसको सक्यो,
हजुर हजुर। त्यो चाहिँ हजुर हजुर, सबनेटिङ हजुर।
सबनेटिङ पनि सक्यो भनेपछि अब यहाँ साथीहरूको अपडेट सुनेर बुझ्नुभयो नि, साथीहरूको अपडेट सुनेर को को कति ग्याप छ बुझ्नुभयो नि।
हजुर हजुर। हजुर हजुर सर, हजुर।
हामी अगाडि बढ्न सकिन्छ, हामी यसरी ब्याच भएर अगाडि बढ्न सकिन्छ, पोसिबल छ छैन?
छ छ सर।
पोसिबल छँदै छैन, यस्तो तरिकाले हुँदै हुँदैन। कोही अगाडि छ कोही पछाडि छ, कतिजनाको एक्जाम छ, कति केही छ, त्यो आफ्नो ठाउँमा छ, त इफोर्ट लगाइरहेको छ। तर यत्रो ठुलो ग्याप भयो भने एउटा कति अगाडि एउटा कति तल भयो भने हुन्छ? सम्भव छ? मन मिलेर मात्रै त भएन नि त, मन मिलेर भयो त
हजुर हजुर हजुर, त्यो पनि।
होइन नि। एउटा मान्छेले यसरी हाँकिरहेछ, अर्कोले रोक कि रोक भनेर मान्छे चढाउन थाल्यो, ड्राइभरले हाँके हाँके गर्दा हुन्छ यात्रा? हुँदैन नि त। ट्युनिङ मिल्नु पर्यो नि त, पऱ्यो परेन? हामी प्रोटोकल पढ्ने, हामीले प्रोटोकलको पुरै अल्गोरिथमलाई बुझेर पढ्ने, अनि हाम्रो लाइफ चाहिँ हाम्रो टिमवर्क चाहिँ त्यो एउटा प्रोटोकल जस्तो भएन भने त अनि मजा आएन नि।
पऱ्यो पऱ्यो सर।
हामी कम्प्याटिबल त हुनु पऱ्यो नि त, पऱ्यो परेन?
हजुर हो सर, हजुर।
त्यो गर्नुपर्छ। आफूले जानेको चिज खुलेर सेयर गर्ने, डिस्कसन क्लास गर्ने, दुई दुई दिनमा तिन तिन दिनमा गर्ने। बाहिरको साथीहरूले काममै भयो भने यसो कानमा लगाएर भने रमाइलो सुन्ने एकछिन है, अब त्यो फोकस गर्न नपाए पनि गर्ने, त्यो गर्नु पऱ्यो है।
हजुर।
अब जानेको साथीहरूले सिकाउनु पऱ्यो, यसरी चाहिँ हुँदैन। त्यसरी एक्सप्रेस गर्ने, आफूले जानेको कुरा भन्न सिक्नुभयो भने चाहिँ त्यो चाहिँ खतरा चिज हो है। फेरि त्यो चाहिँ इन्टरभ्यूमा तपाईँले इन्टरभ्यू दिन जाँदाखेरि उनीहरूले क्वेसन सोध्यो भने त पढाए जस्तै हो कि, मजा आउँछ। त्यो इक्जाम्पल पनि छ हाम्रो पुरानो ब्याचमा।
ए
पोडकास्टमा सुन्नुभयो नि अस्ति नै, एउटा पोडकास्ट, एक दुईवटा पोडकास्ट त हेर्नुभयो नि तपाईँले।
हजुर, हो सर। म हेरिसकेँ म, हजुर हो। तपाईँले भनेको पनि थियो हजुर।
त्यहाँको साथीहरूको एक्सपिरियन्सले धेरै कुरो सिक्यो नि,
हो हो हजुर।
त्यो चाहिँ गर्नु पर्यो प्लिज। त्यो जानेको चिज तपाईँहरू सबैले सिकाउनु पर्यो।
हजुर हजुर सर।
खतरा ट्यालेन्ट हुनु पर्दैन, इनफ भइसक्यो। ट्यालेन्ट बनाउने चिज मेरो काम हो त, अगाडि बढ्नुहोस् न।
हजुर हजुर
रेकर्डेड हुँदैन त्यो सेसन, मजाले आफूले गर्ने हो है। अनि आज कतिजनाले क्लास लिन पाउनु भएको छैन, गाह्रो भइरहेछ है।
हजुर
अब डिस्कसनमा उहाँहरूलाई पनि हेल्प गर्नुपर्छ है। त्यसरी अगाडि बढौँ, राम्रो जाँदैछ। मलाई एकदम स्पिडमा लान मन थियो कि भन्नाले अलिक खत्रै तरिकाले अगाडि बढाउनु मन छ है।
हजुर
अनि त्यो मेरो इच्छा, ल अगाडि बढौँ। ल thank you.
हजुर हजुर।
अनि म अब तपाईँहरूलाई एउटा चिज सेयर गर्छु, म अहिले गरिहाल्छु है। हेर्नु न, भुर्र म्यासेज आउँछ डस एट्याक जस्तो, अनि म बिर्सिन्छु कि। एकै सेकेन्ड ल, म अहिले सेयर गर्छु है, ढिलो नगरिकन। कहाँ छ मेरो, मैले यसैमा राखेको छ क्या मोबाइलमा सबै। यसरी यसरी देख्दै अलिअलि देखिन्छ होला है। ल, यसरी मैले वान नोटमा राखेको छ कि, यसरी नोटहरू बनाएर सबै नोट बनाएर राखेको छ। अनि त्यो नोटमा चाहिँ ए बुट क्याम्पको हेर्नु है, रेकर्डहरू है, टक्क टाइटल भिडियो टाइटल भिडियो यसरी राखेको छ है। यसरी यसरी मैले नोट राखेको छु। अनि मलाई गाह्रो पर्दाखेरि कसैलाई हेल्प गर्नु पऱ्यो भने म फ्याट्ट यहीँदेखि कपी गरेर सेयर गर्छु है। ल, मैले एकै सेकेन्ड है, म गर्दैछु। ल, मैले यो लेक्चर सेयर गर्दैछु है साथी हो, कुरो बुझिँदैछ नि सबैले? सेयर गर्दैछु, यो पब्लिकली सेयर गर्ने लेक्चर होइन है, यो तपाईँहरूलाई बुट क्याम्पको डेडिकेटेड स्टुडेन्टलाई मात्रै हो। यो कुनै पनि भिडियोमा टाइम स्ट्याम्प छैन भने प्लिज तपाईँले आफ्नो काम सम्झेर टाइम स्ट्याम्प बनाउनु पर्यो, कुन सेकेन्डमा के छ, कति मिनटमा के छ, टाइम स्ट्याम्प चाहिँ पुरा गर्नु पर्यो है। यो टाइम स्ट्याम्प पुरा गर्नु पर्यो अनि कमेन्टमा हालिदिनु पर्यो। अनि तपाईँले भिडियो पढ्दा जे बुझ्नुभयो त्यो नोट छ, त्यो नोट एआईमा अथवा केमा जेमा बनाउनुहुन्छ, त्यो तपाईँलाई मन परेको चिट सिट जस्तो चिज चाहिँ साथीहरू यसो पढौँ है भनेर होइन, किप लर्निङ ह्याप्पी लर्निङ होइन, यो चाहिँ सर्ट नोट हो, यो चाहिँ क्विक क्विक ड्रिल होइन, क्विक गो थ्रु गर्नको लागि होइन, चिट सिट हो भन्ने टाइपले भिडियोको कमेन्टमा भरिदिनुहोस्। तपाईँले हरेक विद्यार्थीले त्यही टपिकमा फरक फरक बुझाइ, फरक फरक कन्टेन्ट, फरक फरक नोट तपाईँले चाहिँ पेस्ट गरिदिनु होला त्यहाँ है। मन परेको राम्रो नोटलाई म पिन गरिदिन्छु, त्यो धेरै मोटिभेसनको कुरा हो। त्यो चाहिँ सबैले त्यो चिज एग्री गर्नुहुन्छ कि नै, मलाई म्यासेजमा रिप्लाई गर्नु त सबैजनाले यहाँ लु त साथीहरू छिटो सबैजना सबैले त्यो हेल्प गर्नुहुन्छ कि हुन्न? किनभने त्यो भिडियो त्यत्रो पढेर त्यो रिक्याप गर्न पाउनु पर्यो नि त, तपाईँको पर्सपेक्टिभ अर्कोले बुझ्नु पर्यो नि त, पऱ्यो परेन त्यो गर्नु पर्यो है साथी हो। 0 20। ल मैले ल साथीहरू मैले हालेँ है त यहाँ। ल त्यो मेरो म्यासेजमा एक्नोलेज गर्नु त, वाट्सएपमा सबैले रियाक्ट गरे पनि भयो, म बुझ्छु। ल त्यो हो, त्यो चाहिँ सेयर गर्नु नमिल्ने, त्यो फर्स्ट लेभलको रिसोर्स भयो। त्यसलाई चाहिँ ब्रेभ ब्राउजरमा है, ब्रेभ ब्राउजरमा हेर्ने, किनभने त्यसमा एड सेड यताउता केही पनि आउँदैन, अनि एडहरू केही पनि आउँदैन। त्यसलाई चाहिँ मजाले गर्ने, पढ्ने है राम्ररी।
मैले EIGRP को पनि दिएको छु, GNS यताउता ल्याब सेटअप पनि छ, EVNG को ल्याब सेटअपको अर्को एउटा भिडियोसम्म दिन्छु। यो सकेर मेरो पुरानो ब्याच छ नि, पुरानो ब्याचको बेस्ट रिसोर्सहरू, बेस्ट भिडियो चाहिँ मलाई पढ्नै पर्छ, यो चाहिँ गर्नै पर्छ भन्नेवाला चाहिँ म सेयर गर्छु। धेरै लेभल छ, दुई चारजनाको कन्डिसन फरक छ उहाँहरूको है, उहाँहरूलाई मैले फरक तरिकाले ट्रिट गरेको छु। अनि केही भाइ बहिनीले चाहिँ एडमिसन गर्नुभएको छैन, उहाँहरूले एडमिसन गर्नुपर्छ, किनभने त्यो एडमिसन नगरेसम्म म अगाडि बढाउन सक्दिनँ है। कि मलाई पढाइको आउटपुट चाहियो कि मलाई फी तिरेर पढ्नु पऱ्यो विद्यार्थी भएर फर्मल्ली है। मलाई न फी तिरेको छ, न अपडेट राम्ररी गरेको छ, न पढाइमा डेडिकेसन छ, म त्यत्तिको पूजा गरेर चाहिँ राख्न सक्दिनँ प्लिज, मसँग त्यो टाइम छैन है। किनभने यहाँ धेरै सपना बोकेर आएको मान्छे छ, यहाँ कोही इन्स्टिच्युटमा कलेजमा पढे जस्तो पढ्नलाई यहाँ कोही पनि आएको छैन प्लिज है, त्यो चिज चाहिँ बुझिदिनु होला। मसँग त्यसरी मान्छे आउँदैन, इन्टरटेनमेन्ट गर्न आउँदै आउँदैन मसँग है, किनभने मसँग आएर पनि मान्छेले आफूले आफूलाई धोका दियो भने त्यो चाहिँ त्यो मर्नु जस्तो हुन्छ कि, एकदम आत्महत्या जस्तै ठुलो कुरा हो त्यो चाहिँ, साह्रै नराम्रो लाग्छ विद्यार्थीलाई। ऊ मसँग आएर पनि प्रोग्रेस गर्न सकेन भने अब त्यहाँभन्दा नेक्स्ट लेभल छैन। त्यो त्यस्तो बनाउने चाहिँ तत्त्वहरू के हो त, त्यस्तो बनाउने भाइरस भन्दा हाम्रो इकोसिस्टममा मैले भनिहालेँ नि अहिले, त्यो चिज चाहिँ विचार गरिदिनु पऱ्यो है साथीहरू, किनभने पैसा नतिरेसम्म त्यो डेडिकेसन आउँदैन हामीमा। फ्रीको माल अलकत्रै भन्छ नि, त्यो मजा आउँदैन कि। त्यो चिजले गर्दा म पैसा नतिरेसम्म विद्यार्थीलाई जोइन नै गर्दैन। म यसपालि धेरै सब्सक्रिप्सन लिने विचार गर्दैछु, 1-1.5 लाखको। त्यो सब्सक्रिप्सन लिएर म सबै मनपर्ने जो जो पढाइमा अगाडि बढ्ने मान्छे, केही गर्छु भन्ने मान्छे चाहिँ म सबैलाई सेयर गरिदिन्छु त्यो चिजहरू है। त्यो चिज चाहिँ अब त्यो एउटा ठुलो फन्ड जस्तो हो, अरू धेरै कामहरू गर्ने सोच छ। अब तपाईँहरूले नि मोटिभेट गर्नुभयो, साथ दिनुभयो भने म गर्छु। र साथीहरू फी नतिर्ने साथीहरूले एडमिसन जति छ त्यतिले गर्नु पर्यो, कति छ 1000, 2000, 3000, 4000 गर्नु पर्यो, इन्स्टलमेन्ट तिर्नु पर्यो। नभने म ग्रुपबाट निकालिदिन्छु, नभनिकन। किन त, किन निकाल्नुहुन्छ भन्दा त्यो डेडिकेसन छैन, अनि त्यत्तिकै कसरी फ्री भनेर हुन्छ? फ्री भनेर यहाँ सबै भिखारीहरू आएको हो, यहाँ काम नपाएर आएको छ कोही इन्टरटेन गर्नलाई? हाम्रो टाइम छैन, हाम्रो प्यासन छैन, हामीले के के चिज गर्नुपर्छ, त्यत्तिकै हुँदैन क्या। त्यो टाइम पास गर्ने विद्यार्थीले राम्रो पढ्ने मान्छेलाई पनि असर गरिरहेको हुन्छ। ग्रुपमा अब त्यत्रो मान्छे छ, न रियाक्सन छ न केही छ, 24 घन्टामा एकचोटि त हेर्नुपर्छ नि त पढाइ ग्रुप। हाम्रो ग्रुपको नोटिफिकेसन अफ गरिदियो, मैले नोटिफिकेसन अन गर भनेपछि सबै अफ गरिदियो, मसँग रिलेटेड एभ्रिथिङ अफ गरिदियो। तर तिम्रो पढ्ने टाइम त होला नि त आफ्नो, त्यो टाइममा त हेर्नु पऱ्यो नि त। अनि ब्याङ्कको त हामी म्यासेज हेर्दैनौँ, किन थाहा हुन्छ नि त यति बेलामा यो चिज हुन्छ भनेर, स्यालेरी आउला अथवा यस्तो होला, यस्तो लोन तिर्नु पर्ला अथवा EMI होला, हामीलाई थाहा हुन्छ नि त, काटिन्छ भन्ने थाहा छ। भनेपछि यो कम्युनिकेसन त नर्मल हो, तर आफ्नो एउटा टाइम टेबल चाहिँ हुनुपर्छ है। त्यो चाहिँ रिप्लाई गर्ने होइन, एक्नोलेज गर्ने, त्यो चाहिँ टाइम टेबल हुन्छ। मैले चाहिँ जति बेला म बाटोमा हिँड्दा पनि रिप्लाई गर्ने, अनि तपाईँहरू चाहिँ चिल भएर बस्ने, त्यसो त कहाँ हुन्छ? त्यो चाहिँ गर्नु भएन साथीहरू है। मैले भने चिजमा रिसाउनु पनि भएन, फेरि म एक्सटेन्डेड गर्छु, म सेल्फलेसली गर्छु, तर तपाईँहरूले तपाईँहरूको आफ्नो फ्युचरको लागि त्यसरी गर्नुपर्छ है। तपाईँहरू जति मान्छे मसँग जोडिन्छ त्यो सबै मान्छे बेस्ट हुनुपर्छ। एउटा मान्छे गडबड गर्यो तपाईँहरू सबैले गाली खान्छ, त्यो मेरो जिम्मा होइन, त्यो तपाईँहरूले हेर्नु पर्यो। यार तिमी गर्नु पर्यो यार, तिम्रो कारणले यार हामीले गाली खाइरहेको छ भन्नु पर्यो नि साथीलाई। अनि नचाहिँदो कुरामा चाहिँ हामी कमेन्टबाजी गर्ने, लडाइँ गर्ने होइन, सोसियल मिडियाहरूमा बसबाजी गर्ने, अनि यो सही चिजमा त हामी लड्न सिक्नु पर्यो नि त, पर्छ कि पर्दैन? अनि हामी त खतरा गर्नुपर्छ त, जहाँ भए पनि, विदेशमा भए पनि, नेपालमा भए पनि कडा गर्नुपर्छ है साथी। यस्तो तरिकाले हुँदैन। मलाई टिमवर्कको स्पिरिट अलिक मन परेको छैन, भित्र मनबाट मसँग राम्ररी एग्री भएर हुँदैन, एक्सनमा आउनुपर्छ है। मलाई पनि सजेस्ट गर्नुपर्छ, यसो गर्नुहोस्, यसो गर्नुहोस्, यसो गर्दा हामीलाई राम्रो हुन्छ। मलाई पनि सजेस्ट गर्नुपर्छ, मैले पनि कति चिज सुधार्ने कोसिस गर्छु, अझै राम्रो गर्ने कोसिस गर्छु है। यस्तो चाहिँ तिमीहरूले गरेन भने म अर्को ब्याचमा 50,000 नलिएसम्म म पढाउँदिनँ। मलाई पहिले 50,000 दिए अनि मात्रै पढा, क्लासमा आइज, सिधै म त्यसो भन्छु। पहिले खनखनी गन 50,000 अनि मात्रै क्लासमा आइज भनेपछि त्यो मान्छेले आफै पढ्छ, फेरि त्यो 50,000को कारणले पढ्छ कि। समस्या त्यो, मैले 30 लिएको ब्याच कस्तो खतरा भयो, त्यो पैसाले पनि गर्दो रहेछ क्या, त्यो चाहिँ मलाई समस्या लाग्छ। त्यो भएर पैसालाई गोजीसम्म राख्नुहोस् है।
पैसालाई गोजीसम्म राख्नुहोस्, पैसाको लिमिट गोजीसम्म हो, तर पैसालाई नि गोजीबाट चढ्दै चढ्दै यहाँ ब्रेनसम्म नपुर्याउनुहोस् है। पैसाले मेन्टालिटी, पैसाले हाम्रो नेचर, पैसाले हाम्रो अप्रोच चाहिँ बिगार्ने काम नगर्नुहोस्। मैले यसरी बोल्नु नपरोस् है, यसरी बोल्नु राम्रो होइन, मजा आउँदैन। त्यो भएर चाहिँ मैले कतिजनालाई भनेको छु, म निकाल्छु पनि एक दुईजनालाई, म नभनिकन निकाल्छु। त्यो चिज चाहिँ बुझ्नु पऱ्यो। मलाई डेडिकेसन भएन भने गाह्रो हुन्छ कि। त्यो दुई तिनजना मान्छेले गर्दा पुरानो ब्याचमा मलाई कस्तो भएको छ, म रुनु मात्रै सकेको छैन कि। दुई तिनजना मान्छे त कहाँ हरायो के भयो थाहा नै छैन, म्यासेज गर्दा पनि रिप्लाई गर्दैन, ग्रुपमा बस्छ, भिडियो आउँछ भन्छ बस्छ। त्यस्तो भिडियोले केही हुँदैन, म सबै दिन्छु, मसँग कति टेराबाइट छ म सबै दिन्छु। त्यसरी हुँदैन साथीहरू है, मलाई त्यो चाहिँ चित्त बुझ्दैन। तपाईँहरू डेडिकेटेड हुनुभयो, मलाई सबै मान्छे खतरा हुनुपर्छ। म एउटा एउटा टपिकमा एउटा एउटा कोर्स दिउँ भन्छु, यस्तो छ अहिलेदेखि सुरुमै के गर्ने मैले अनि। त्यो भएर यो चिज चाहिँ मैले छोड्नुपर्छ जस्तो लाग्छ बेला बेला। त्यो मलाई गलत डिसिजन गर्न बाध्य नबनाउनुहोस्। तपाईँहरूकै मेहनत, तपाईँहरूकै स्पिरिटले नै हो है म चल्ने, म कसको लागि गर्नु उपाय छैन। त्यो भएर अलिकति तपाईँहरू मोटिभेटेड भएर अगाडि बढ्नु भयो भने मैले पनि अलिकति एक्सटेन्डेड केही गर्न सक्छु क्या, आउट अफ the box गर्नु पऱ्यो कि। जेनरल सिसिएनए यताउता टपिकले केही हुनेवाला छैन कि साथीहरू। खतरा पढ्नुपर्छ क्या, नयाँ नयाँ चिजहरू, दामी दामी चिज पढ्नु पऱ्यो कि। लिनक्स एडमिनको बेस्ट कोर्स हेर्नु पऱ्यो, साइबर सेक्युरिटीको राम्रो ब्याकग्राउन्ड भएको कोर्सहरू हेर्नु पऱ्यो, भिए हेर्नु पऱ्यो, यस्तो राम्रो राम्रो स्क्यानिङको कोर्सहरू दामी दामी अलिकति खतरा गरौँ भन्छु। तपाईँहरू तात्तिनु भएन भने त मजा आउँदैन यस्तो त। विदेशी विद्यार्थीलाई पढाउनु मजा आउँछ, नेपाली विद्यार्थी पनि अलिक जोसिनु पऱ्यो कि, एकचोटि दिनु पऱ्यो कि 100%। भएन, केही पोसिबल भएन भने मेरो जिम्मा भयो त सबै चिज, तपाईँहरूको करियरको जिम्मा मेरो भयो के, तर मैले भनेको अनुसारमा जानु पऱ्यो नि त है। 6 देखि 8 घन्टा सुत्दा त हामीलाई पुग्छ, त्यस्तै कि अरू ल्याङल्याङ टाइमहरूलाई कट अफ गरेर पढाइमा दिनु पऱ्यो। केही समय पढाइमा दियौँ, अलिकति आनन्द हुन्छ, त्यस पछाडि इन्जोय गर्ने, लाइफ टाइम मोज गर्ने त। अब 2-4 दिन त्यो रुन्चे सोचले हुन्छ, लाइफ टाइम पो इन्जोय गर्ने त हामी त। त्यस्तो 2-4 दिन गरेर त त्यस्तो त होइन त हामी त। त्यो गरौँ है साथीहरू। अनि अरू के भन्नुहुन्छ त तपाईँहरू, अरू के भन्नुहुन्छ? अब कसरी पढ्नुपर्छ जस्तो लाग्छ? म्यासेजमा भन्नुहुन्छ कि एउटा चाहियो नि त कमिटमेन्ट, एउटा केही त चाहियो नि त, कसरी अगाडि बढ्दा ठिक हुन्छ, अथवा बोल्नुहुन्छ कि के भन्नुहुन्छ त? मलाई त यत्तिकै त छोड्न मिल्दैन, म त गाह्रो हुन्छ। भन्नुहोस् त, म्यासेजमा लेख्नुहुन्छ कि अब कसरी डेडिकेसन गर्ने, कसरी अगाडि बढ्ने, सबैबाट आउटपुट चाहियो त मलाई त। यस्तो त हुँदैन त, चाहियो त मलाई त यस्तो नर्मल तरिकाले भयो नि त, कमिटमेन्ट चाहियो। म्यासेजमा गर्नुहुन्छ कि के गर्नुहुन्छ त, कि बोल्नुहुन्छ कि?
हामीले यो के अरे सबनेटिङ सकेपछि कुन चाहिँ पढ्ने सर त्यसपछि?
सबनेटिङ अब नेटवर्क प्लस भनेको बेसिक हो, नेटवर्क प्लस भनेको बेसिक हो, जसले चाहिँ सर्भाइभल लेभलको लागि जब गर्नुपर्ने मान्छेहरूलाई र नेटवर्कमा त्यस्तो ब्याकग्राउन्ड नभएको, कलेजको त्यो ल्याङल्याङ एजुकेसनले त हुँदैन नि त, कलेजको नेटवर्किङले त हामीलाई त रियल टाइममा त केही गर्दैन, सिस्टमकै नेटवर्किङ राम्रो जानेको हुँदैन, सिधै सिधै मेरो कोर्समा आएर त पोसिबल छैन।
मैले चाहिँ त्यसो त्यो एन प्लस सकियो अनि।
त्यही भएर एउटा राम्रो फाउन्डेसनको लागि नेटवर्क प्लसको आफ्नो भ्यालु छ है, त्यसलाई कन्टिन्युसली अगाडि बढाउने। र सबनेटिङ भयो भने चाहिँ कस्तो हुन्छ नि, एउटा बाइनरी जुन क्यालकुलेसनको कुराहरू छ, नेटवर्कको सेगमेन्टेसनको कुराहरू छ, मल्टिपल नेटवर्क यताउता, अब ल्याब गराउँछु नि त म पछि ठुल्ठुलो टोपोलोजी हान्ने हो नि त हामीले त, ठुल्ठुलो खतरा खतरा टोपोलोजी गर्दाखेरि त्यति बेर त्यो क्यालकुलेसन आइपी स्ल्यासले यति रुवाउँछ, मान्छेले गर्नै सक्दैन, मैले भनेको बुझ्नै सक्दैन। राउटिङ टेबलमा कति 50-100 वटा इन्ट्री हुन्छ, यसो हेर्छ के हो के हो त, जम्मै स्ल्यासै स्ल्यास छ, के के नेटवर्क आइडी, यो कुन ए कुन बी कुन सी, केही बुझिँदैन क्या राम्ररी। हो त्यो चिजमा त्यति बेलाको ब्याकग्राउन्डको लागि मैले खतरा डेडिकेटेड चिजहरू गराउँछु नि त। म प्रिमियम वर्कबुक पनि दिन्छु, वर्ल्डको बेस्ट बेस्ट प्रिमियम वर्कबुक दिन्छु, त्यहाँ सबै चिज दिएको हुन्छ, ल्याबहरू कोही चाहिँदैन, कोही माइकलाल चाहिँदैन, त्यो हेरेपछि सबैले आफै गर्न सक्छ है। त्यसको लागि त फाउन्डेसन बनाउनु पऱ्यो नि त, विश्वको राम्रो चिज हेर्नु परेन हामीले, त्यसको लागि तपाईँहरूलाई चाहिने फाउन्डेसन बनाउन खोजेको। त्यो भएर अलिक कोही कोही बेला चाहिँ हे कति यो के के गर्ने क्या, कति धेरै आमा यार मान्छेले कति पढाएको, हामीलाई थोरै भयो भएन, जागिर पाए भइहाल्छ नि भन्ने पनि आउन सक्छ।
मसँग नरिसाउने है, मेहनत गर्ने। मैले जुन फाउन्डेसन बनाउँछु नि, त्यो फाउन्डेसन अनबिटेबल हो है संसारमा, जहाँ गए पनि फरक परेन। म त्यस्तो सोध्छु, 20 वर्ष काम गर्ने network administrator, security administrator, cyber सेक्युरिटीको मान्छेसँग पनि तपाईँ बस्दाखेरि तपाईँमा केही न केही युनिक चिज चाहिँ हुनैपर्छ। त्यो मान्छेहरूले तपाईँलाई टिममा स्पेस दिनुपर्छ भन्ने मेरो बुझाइ हो, किनभने मलाई थाहा छ है, लो एक्सपिरियन्स हुँदा, कन्फिडेन्स नहुँदा, स्किल नहुँदाखेरिको एउटा मान्छेले दबाउने, डिप्रेस हुने, अनि अब काम गरिरहेको मान्छेको अब आफ्नो हाइक नहुँदा, स्यालेरीहरू इन्क्रिमेन्ट नहुँदा, उनीहरूले इज्जत नपाउँदा, पर्सनली भन्दा पनि उनीहरूको स्किलको, उनीहरूको मेहनतको इज्जत नपाउँदाखेरि कस्तो हुन्छ भन्ने चिज मैले जस्तो सायदै मान्छेले अरूले भोग्या होला नेपालीले, त्यो लेभलमा मैले भोगेको छ है। त्यो भएर चाहिँ मलाई चाहिँ अलिक खत्रै बनाउनको लागि चाहिँ मैले त्यो यो फाउन्डेसनहरू धेरै कुराहरू गराउनु खोजेको। एन प्लस पढ्ने, प्यारलाली लाने। अब एन प्लस मात्रै पढेर सबनेटिङ नहेर्ने होइन, फ्री हुँदा एन प्लस हेर्ने अनि टाइम हुँदा सबनेटिङलाई फोकस गर्ने, सबनेटिङ पछाडि भिएलएसएम गर्ने, भिएलएसएम गरिसके पछाडि you're ready for the real time lab challenges है त्यो। र मेरो अर्को पर्पज के हो भन्दा बाहिर बसेका सबै विद्यार्थीको असाइनमेन्ट गर्न सक्नुपर्छ तपाईँले। डजन्ट म्याटर तपाईँ 12 पढ्दै हुनुहुन्छ कि 10 फेल गर्नुभएको छ, मलाई त्योसँग मतलब भएन। कति रट्नुहुन्छ, कति स्कोर ल्याउनु भयो, कति जिपिए, त्योसँग मलाई मतलब भएन। तर तपाईँले बाहिर बसेको हार्वर्डमै होस्, जुनसुकै युनिभर्सिटीमा होस्, जुनसुकै देशको युनिभर्सिटीमा होस्, त्यो पढ्ने विद्यार्थीको एसाइनमेन्ट तपाईँले खट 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 मजाले गर्नुपर्छ, उनीहरूबाट पैसा लिनुपर्छ। ल तिमी दुःख गर, पैसा पठाऊ, म तिम्रो एसाइनमेन्ट गरिदिन्छु भन्ने लेभलमा हुनुपर्छ है। त्यो लेभलमा हुनुपर्छ देशमै बसेर पनि है। अब बाहिर बस्नु भएछ भने त अब नेक्स्ट लेभलमै जानु पऱ्यो है, त्यो जानु पऱ्यो। मैले भिडियोमा पनि भनेको छु विदेशीहरू कसरी पढ्छ, हामी के गर्छौँ भनेर, त्यो तपाईँलाई थाहा छ। त्यसरी अगाडि बढ्ने है। अनि सबनेटिङ, भिएलएसएम छिटोभन्दा छिटो सक्ने र मैले यो सेयर गरेको भिडियो अगाडि बढाउने, त्यो भिडियोमा आफूले बनाएको नोटहरू कमेन्टमा हाल्ने, टाइम स्ट्याम्प छैन भने टाइम स्ट्याम्प हाल्ने, म त्यहाँ चाहिँ thank you for contribution भनेर राम्ररी एप्रिसिएट गरेर लेखिदिन्छु है, त्यो गर्ने। अनि त्यो लाइक सब्सक्राइब गर्नु पर्दैन है, त्यो मलाई केही गर्नु पर्दैन। मसँग 700K subscriber भएको च्यानलहरू धेरै छ, केही काम छैन त्यसको, च्यानलले केही पनि गर्दैन। एउटा रेपुटेसन चाहिँ अभियसली हो होइन, अब रेपुटेसन ठुलो कुरा हो। बाहिर जानुहुन्छ, मैले केही तपाईँहरूलाई चाहिँ रिकमेन्डेसन लेटरहरू केही गर्नुपर्छ मैले आफ्नो तर्फबाट होइन, केही कुराहरू हेल्प गर्नुपर्छ भने I'm always ready है, त्यो गरौँ। अनि त्यही हो, अब मैले भन्नुपर्ने चिज त्यही हो। तपाईँहरूले के भन्नुहुन्छ त? मैले अघि सोधेको थिएँ नि त, कसरी अगाडि बढ्ने त? ल भाइको मैले एन्सर दिन सकेँ?
भयो सर।
हस्, thank you. अनि अरू साथीहरूको के छ त क्वेरी? कसरी जानुपर्छ, के गर्दा राम्रो हुन्छ, के भन्नुहुन्छ? अब स्याटरडे हामी क्लास गर्छौँ। अब विकली स्याटरडे गऱ्यो भने त तपाईँहरूलाई थाम्न सक्दैन, पढ्न पनि टाइम कतिजनाको मिल्दैन। 15 डेजमा एकचोटि गर्छौँ हामी स्याटरडे है, मिल्यो भने सन्डे पनि गर्छौँ, किनभने मसँग अर्को एउटा पुरानो ब्याच छ, त्यसलाई पनि ट्युनिङ गर्नुपर्ने छ मैले। कतिजना जब भइसक्यो, कतिजनाको बाँकी छ। मैले अलिक अलिक कति कुरामा पिट्न बाँकी छ तिनीहरूलाई। अब म भोलि बेलुका क्लास लिँदैछु, तिनीहरूलाई गाह्रो परिसक्यो आजदेखि। के गर्छु भन्ने उनीहरूलाई थाहा छ पहिले नै। धेरै मैले धेरै नै राम्ररी अर्जाप्नु पर्ने छ, सबै भुत्ते भइरहेछ साथीहरू। अनि अरू धेरै चिज पढाउनु छ कि उनीहरूलाई, त्यो छ। तपाईँहरूले चाहिँ अब मेहनत गर्नु पऱ्यो, डिस्कसन क्लास गर्नु पऱ्यो, टाइम मिलाउनु पऱ्यो, कसो कसो गरेर टाइम मिलाएर डिस्कसन क्लास गर्नु पऱ्यो। त्यो मैले डिसाइड गर्ने होइन, तपाईँहरूले डिसाइड गर्नु पऱ्यो। यो प्रोजेक्ट सम्झिनु पऱ्यो। यो मलाई मेरो काँधमा राख्ने होइन, यो तपाईँहरूले त मलाई त झन् मोटिभेट गर्ने, कम्फर्ट बनाउने, अनि मैले मेहनत गरेर अगाडि बढाउन सकौँ न तपाईँहरूलाई होइन, त्यो हिसाबले जानु पऱ्यो। मसँग त्यस्तो गुनासो केही छैन, म मनमा जे छ भने मैले, केही छैन बाँकी, के पनि छैन कि माइन्ड केही नगर्नु होला, तर मैले भनेको चिज चाहिँ सबै सम्झिनु होला एकचोटि। मसँग हुँदैखेरि चाहिँ तपाईँहरूलाई मैले चम्काउनुपर्छ भन्ने मैले बुझेको। मबाट उम्केपछि तपाईँहरूको हालत फेरि धेरै नराम्ररी तल झर्नु पऱ्यो भने गाह्रो होला है, त्यो चाहिँ विचार गर्नु होला।
मलाई चाहिँ एकचोटि पुरै मौका दिनु पर्यो, म के गर्दो रहेछु एकचोटि हेर्नु पर्यो तपाईँहरूले है। त्यो चिज चाहिँ बुझ्नु, यो को मान्छे रहेछ अनि तपाईँ आफू को हुनुहुन्छ, तपाईँ के को लागि बनेको, तपाईँ कति खतरा मान्छे भन्ने चिज चाहिँ मसँग हुँदा चाहिँ एकचोटि फिल गर्नुपर्छ भित्रदेखि है। म चाहिँ खतरा रहेछु भन्ने त्यो भित्रबाट केही पनि चाहिँदैन, म आफै जे पनि गर्न सक्छु भन्ने त्यो भित्रबाट जबसम्म आउँदैन नि, मेरो लागि अब केही छैन, कुनै पनि संसारमा केही बाँकी छैन, जे पनि गर्न सक्छु, म एकदम क्यापेबल मान्छे हो भनेर भित्रदेखि जबसम्म आवाज आउँदैन तबसम्म चाहिँ मैले भन्ने चिज चाहिँ एकदम फलो गरिरहनुहोस् है। भने लाइफमा को मान्छे कति बेर झड्का लाग्छ, कति बेर डाउन हुन्छ, केही पनि भर छैन। मेहनत गरौँ, अगाडि बढौँ। अहिले मसँग 16 जना हुनुहुन्छ, 15 जना मात्रै हो तपाईँहरू यहाँ पढ्ने। मेरो यहाँ ग्रुपमा 21 जना हुनुहुन्छ, मलाई एक्सक्लुड गर्दा 20 जना मान्छे चाहिने हो। यहाँ अहिले 15 जना हुनुहुन्छ, हेर्नुहोस्, भनेपछि 5 जना मान्छे खोइ। यो त समस्या भयो, अब मैले कसरी गर्ने त, यो गाह्रो छ। अब साथीहरूले विचार गरौँ है त, किन भएन, किन आउनु भएन भनेर गरौँ। मसँग त बोल्नै छोडिदिन्छ, तनाव भइसक्यो, क्लास सुरु भएको छैन, अहिले गाह्रो भइसक्यो, के गर्ने होला साथीहरू भन्नु त मलाई, मैले कसरी अगाडि बढाउनु भन्नु न, केही गर्न मिल्छ? अरू साथीहरूको लागि दबाई छ केही? के गरौँ त भन्नु त, मलाई सिकाउनु न, सकिन्छ त? यस्तो भएपछि मैले के गर्ने, मलाई सिकाउनु त पर्यो नि त, मैले के गर्ने? बिरामीलाई सोध्दैछु है म। ल यहाँ एटेन्डेन्स छ है साथीहरू, यहाँ एटेन्डेन्स को मान्छे कति बेर जोइन भयो, कति बेर निक्लियो, के छ, सबै एटेन्डेन्स मैले दिएको छु। अब यहाँ यतिजना मान्छे मात्रै हुनुहुन्छ है। विचार गरौँ है, विचार गरौँ है, सबैजना यहाँ इन्ट्रेस्ट भएको मान्छेलाई सबैजनालाई अगाडि बढाउनु मन छ। र तपाईँहरूको डिस्कसनमा जो आउनु हुँदैन उहाँको मलाई भन्नुहोस्, एक दुई दिनसम्म डिस्कसनमा आउनु भएन म निकालिदिन्छु, म इमिडिएटली एक सेकेन्डमा रिफन्ड पनि गरिदिन्छु, एक सेकेन्डमा, चुँ बोल्न दिँदिनँ। मैले गरेको छु बाहिर बस्ने धेरैजनालाई पनि, नेपालमा पनि गरेको छु, म चुँ बोल्न दिँदिनँ, टक्कै टक्कै रिफन्ड गरिदिन्छु, एकदम सुकुन आनन्द हुन्छ। अनि पढ्ने मान्छेहरू मात्रै राख्नुपर्छ है, त्यस्तो पनि गर्नुपर्छ। र कतिजनाले होइन तपाईँसँग मलाई पढ्नु पनि मन छैन तर मलाई रिसोर्स चाहिएछ भन्नु पनि म दिन्छु, फेरि त्यस्तो केही छैन, म दिन्छु सबै, मलाई केही चाहिँदैन, अपडेट पनि चाहिएन, म रिसोर्स दिन्छु, पढ्नुहोस् आफू, तर गरेर देखाउनुपर्छ, त्यत्तिकै चाहिँ हुँदैन, म त्यति भन्छु है। अनि अरू के छ त साथीहरू, अब हामीले आज धेरै नगरौँ किनभने कतिजनाले ग्याप हुन्छ, हुनुहुन्न कतिजना साथीहरू, उहाँहरूलाई अप्ठ्यारो नपरोस् भन्न चाहन्छु म। अनि अब अन्त्यमा कहिले डिस्कसन क्लास गर्ने के गर्ने, एउटा पुल बनाउनुहोस् त्यहाँ वाट्सएप ग्रुपमा एकजनाले पुल बनाउनुहोस्। तपाईँहरू हरेक साथीहरूको त्यो रेस्पोन्सिबिलिटी हो, तपाईँहरू मिलेर चलाउनुपर्छ त्यो पुरै, त्यसरी गर्नु पर्यो है, सेल्फलेसली अगाडि बढ्नु पर्यो। डिस्कसन क्लास हप्तामा 2टा गर्नुहोस्, अनि मसँग एउटा 15 डेजमा एउटा क्लास गरौँ। यो भिडियो सकेपछि म अर्को भिडियो दिन्छु, त्यो भिडियो सकेपछि है। अब एन प्लसलाई पनि अगाडि बढाउनुहोस्। र यो अहिले चाहिँ बेसिक चाहिँ सबनेटिङ चाहिँ सघाउनु पर्यो, सबनेटिङ सघाउनु पर्यो। एन प्लस कहाँ हुनुहुन्छ, एन प्लसमा कहाँ हुनुहुन्छ त्यसलाई पज गरेर भए पनि अब यो बेसिक सुरु गर्नु पर्यो है। सबनेटिङ सकाएर भिएलएसएम सकाएर मैले दिएको प्लेलिस्टको बेसिकदेखि अगाडि बढ्नु पर्यो प्लिज, त्यति त्यो गर्नु पर्यो। बिस्तारै सबनेटिङलाई पनि खाली हुँदा अगाडि बढाउने र जुन स्पिरिटले जुन जोसले मसँग जोडिनु भयो त्यही जोसमा अगाडि बढ्नुपर्छ। म नेपाल घुमेर आएको मान्छे, म धेरै जोस जाँगर ल्याएको छु, मसँग गाह्रो पर्छ है साथीहरू, म अर्कै लेभलको जेन्जी हो, देखाउने जेन्जी भन्दा पनि इनर्जीको जेन्जी हो, त्यो तपाईँहरूले आफै बुझ्नुहुन्छ। म नेपालमा भयो भने त म त पिटिदिन्छु घर आएर फेरि, त्यस्तो मान्छे भन्दा म डराउँदिनँ कोहीसँग। मसँग गरेको कमिटमेन्ट गर्नु पर्यो, नभए म बुवा आमाको नम्बर निकालेर कल गर्छु फेरि, कहाँबाट निकाल्नुहुन्छ नभन्नु ल। कति हजार मान्छे छ देशमा, कुन कुन ठाउँमा छ हाम्रो साथीहरू भाइ बहिनीहरू थाहा छ? म घरमा कल गर्छु है, मलाई गाह्रो छैन साथीहरू।
तपाईँहरू दायाँ बायाँ नगरौँ, राम्ररी पढौँ र छिटोभन्दा छिटो क्यापेबल हुनुपर्छ। त्यति हो। म धेरै हतार छु है त्यो चिजमा। एक वर्षको कोर्स नबनाऊँ है, 5-7 महिनामा सक्ने हिसाबले पढौँ। ल, अरू के छ त? यहाँ म एउटा लिन्छु फोटो। अनि के पो आएछ यो त? ल, मैले यति चाहियो नि त। ल, अरू केही छ? कसैको केही कमेन्ट छ? केही भन्नु छ कसैलाई? कि धेरै डर लाग्यो कि मैले के के भनेर टेन्सनमा लिनुभयो कि सकिन्छ कि सकिँदैन जस्तो भयो कि? जे थट आउँछ मलाई सेयर गर्न सक्नुहुन्छ है। केही छ साथीहरूसँग केही क्वेरीहरू छ? कसैलाई केही भन्न मन छ? एकजनाको आज अलिक मिलेन, नभने अरू साथीहरूको अर्कोचोटि आउँदा चाहिँ सबनेटिङहरू सकेर आउनु पर्यो, पुरै डाउट्स लिएर आउनु पर्यो। बेसिकहरू पढेर पुरै डाउट्स लिएर आउनु पर्यो, कडा कडा डाउट्स लिएर आउनु पर्यो। ज्याद्रो तरिकाले हामी डिस्कसन गर्छौँ, एकदम खतरा। मलाई यो जेनरल क्लास भन्दा पनि अहिलेसम्म भएको भन्दा पनि अर्कै लेभलमा लान मन छ, तर मैले मात्रै हलो तानेर चाहिँ हुँदैन है, भाँचिन्छ। त्यस्तो चाहिँ भएन, तपाईँहरूले पनि साथ दिनु पऱ्यो। ल, ठिक छ, एग्री। ल साथीहरू, ल आजलाई हामी यति नै गरौँ। मैले लास्ट एटेन्डेन्स लिएँ। ल, thank you so much. Drop गरौँ त मिटिङ।
हुन्छ sir, thank you so much for your time.
Thank you.
Thank you sir.
Thank you.
Good evening दाइ। दाइ, आज मैले चाहिँ अलि टाइम।